Hello everyone, welcome to Tech Talks, where we break down today's tech trends and explore tomorrow's possibilities. We bring you innovators and leaders who are shaping Nepal's digital sector. This is the second season, second episode, and I'm your host Tangsang Wanem. आज हामीसँग we have a very special guest, a pioneer in Nepal's ICT movement, Mr. Rajan Lamsal, the founder and chairperson of Living with ICT, one of the country's most influential technology media platform. He has played a massive role in connecting Nepal's ICT ecosystem through media, events, awareness campaigns, and national level initiative. Rajan sir, हजुरलाई टेक टक्समा स्वागत छ।
हजुर, धन्यवाद हजुर।
फर्स्ट अफ अल तपाईँलाई मैले स्पेसल कङ्ग्रेचुलेसन गर्न चाहेँ यो तपाईँ र तपाईँको इन्टायर लिभिङ विथ आइसिटी टिमलाई 10 years of ICT awards complete भएकोमा कङ्ग्रेचुलेसन सर।
हस्, thank you हजुर।
अल राइट, अब let's start going back in time है। सबैजनाको एउटा जर्नी हुन्छ होइन, सबै everyone comes from somewhere. यसरी नै तपाईँको जर्नी चाहिँ कताबाट सुरु भयो, तपाईँको चाइल्डहुड, तपाईँको बर्न एन्ड ब्रटअप कता भयो, त्यसको बारेमा भनिदिनु न।
मेरो जर्नी अथवा मेरो चाइल्डहुड चाहिँ पूर्व मोरङ जिल्लाको सुन्दरहरैचा नगरपालिकामा हो होइन। र मेरो स्कुल चाहिँ त्यहीँको पब्लिक स्कुल्स, त्यहाँको मृगौलिया मावि भन्ने थियो, त्यो पब्लिक स्कुल्सबाट स्टार्ट भएको जर्नी हो एजुकेसन्स। त्यसपछि आइएससी प्लस एसएलसी पास गरिसकेपछि चाहिँ अब आइएससी अलिक साइन्स नै पढ्नुपर्छ भन्ने खालको थियो। अब पब्लिक स्कुल पढेर फर्स्ट डिभिजन ल्याइसकेपछि जान्ने विद्यार्थी भनौँ पढ्थ्यो होइन, तर त्यस्तो जान्ने त थिएन, ठिकै थियो, सामान्य थियो। तर पनि आइएससी पढ्नुपर्छ भन्ने खालको अलिकति फ्यामिलीको पनि कुरा थियो। त्यो भएर मैले धरानको हात्तीसार क्याम्पस जो साइन्सको लागि चाहिँ एकदम पपुलर कलेज थियो, एकदम राम्रो कलेजको रूपमा म त्यहाँ जोइन गरेर आइएससी चाहिँ मैले धरानको हात्तीसार क्याम्पसबाट कम्प्लिट गरेँ हो। त्यसपछि अलिकति मेरो टर्निङ पोइन्ट कस्तो भयो भने अब यता ब्याचलरमा चाहिँ पछि IT पढ्यो, तर मलाई आइटीको बारेमा त्यति धेरै नलेज थिएन होइन, त्यति थाहा थिएन। त्यतिखेर आइटीको कोर्सहरू अथवा इन्जिनियरिङमा कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ भनेको त अलरेडी त्यो नन थियो होइन, थाहा पाइरहेको। मैले यता IT पढ्ने क्रममा चाहिँ कस्तो भयो भने मैले धरानमै पब्लिक हाई स्कुल्समा फ्री टाइममा मैले पढाउने काम गर्थेँ। त्यहाँको स्टुडेन्ट्सहरूलाई स्कुल्सले मलाई एक वर्षको लागि चाहिँ करारमा पढाइदिनु पऱ्यो भनेर उहाँहरूले एप्रोच गर्नुभयो र मेरो केही महिना फ्री टाइममा मैले जोइन गरेँ। म 9-10सम्म साइन्स म्याथ पढाउँथेँ। त्यो बेला चाहिँ अनि अचानक मेरो यता रामपुर क्याम्पस, चितवनको रामपुरमा चाहिँ कृषि विज्ञको रूपमा अथवा ब्याचलर्स एग्रिकल्चर्समा पढ्नको लागि चाहिँ फ्यामिलीबाट अलिकति प्रेसर आयो। त्यसपछि म उतातिर जोइन गर्ने हिसाबले म धरान छोडेँ। अनि त्यसपछि चाहिँ अब ठ्याक्कै त्यो 62-63को आन्दोलन थियो, जनआन्दोलन थियो। त्यो बेला चाहिँ धेरै युनिभर्सिटी कलेजहरूमा चाहिँ एक्जामहरू बन्द थियो अथवा इन्ट्रान्सहरू पनि भइरहेको थिएन। अनि त्यो बेला चाहिँ त्यो पनि पोस्टपोन भयो, इन्ट्रान्स चाहिँ भएन। त्यसपछि झन्डै एक वर्ष जति डिस्टर्ब भयो। त्यसपछि चाहिँ मैले विराटनगरमा फेरि BIT, bachelor in computer information technology जुन कोर्सको बारेमा अपडेट भयो र त्यसपछि चाहिँ त्यहाँ जोइन गरेँ। त्यसरी आइटीमा चाहिँ मेरो सुरुवात करियर चाहिँ अर्थात् भनौँ एजुकेसन चाहिँ त्यहाँबाट स्टार्ट भएको। त्योभन्दा अगाडि चाहिँ त्यहीँ आफ्नै गाउँठाउँमा सामान्य एजुकेसन्स नै थियो। त्यसपछि धरान हुँदै काठमाडौँ, विराटनगर लगायतको यात्रा भएको थियो एजुकेसनको सिलसिलामा।
भनेपछि तपाईँ गाउँकै स्कुलमा पढेर होइन, पछि धरान पढेर चितवन पनि झन्डै पढ्नुभयो होइन?
हजुर।
त्यसरी पछि लास्टमा विराटनगर जोइन हुनुभयो होइन?
हो, ब्याचलर त्यहाँ जोइन गरेँ। त्यसपछि चाहिँ IT पढ्दा पढ्दै थुप्रै इनिसिएटिभ्सहरू पढ्दा पढ्दै तपाईँहरू जस्तै यस्तै रेडियोमा बोल्ने कामहरू सुरु गरियो। त्यसपछि अलिकति करियर यसैतर्फ बनाउनुपर्छ भनेर फोकस भएर चाहिँ मैले विभिन्न इनिसिएटिभहरू विराटनगरबाटै सुरु गरेको थिएँ। त्यो पढ्दा पढ्दा, ब्याचलर पढ्दा, IT पढ्दाखेरिको सुरुवात थियो धेरै कुराहरूको इनिसिएटिभ चाहिँ।
भनेपछि तपाईँको सुरुमै IT फिल्डमै जाने त स्योर हुनुहुन्न थियो?
थिएन। मलाई IT कम्प्युटरकै नलेज चाहिँ मैले आइएससी पढ्दा मात्रै लिएको हो। आइएससी पढ्दा त्यो क्याम्पसमा पनि कम्प्युटर पढ्नको कोर्स थिएन। त्यहाँ physics, chemistry, biology, different courses, statistics पढ्नु पर्थ्यो। कम्प्युटरको कुनै कोर्स थिएन। स्कुल लेभलमा पनि कम्प्युटर मैले पढ्ने अवसर पाइनँ। कम्प्युटर हाम्रो त्यतिखेर स्कुल्समा कम्प्युटर नै थिएन, होइन, कम्प्युटरको सामान्य ज्ञान पनि थिएन। जब धरानमा आइएससी पढ्दाखेरि चाहिँ आफ्नै इन्ट्रेस्ट लागेर चाहिँ मैले ट्रेनिङ कोर्सहरू, बेसिक प्याकेजहरू, कम्प्युटरको कोर्सहरू, केही महिना, 5-6 महिनाको कोर्सहरू स्टडी गरेको थिएँ। तर मलाई प्रोग्रामिङ अरू नलेजहरू थिएन। जब ब्याचलरमा IT पढ्न जोइन गर्यो, त्यतिखेर चाहिँ एक सी प्रोग्रामिङ पढ्नु परेको थियो। फर्स्ट क्लास नै मेरो, जब म ब्याचलर जोइन गरेको थिएँ, फर्स्ट क्लास नै सी प्रोग्रामिङ थियो, जब कि मलाई प्रोग्रामिङको कुनै पनि नलेजै थिएन त्योभन्दा अगाडि। अलिकति सरप्राइज लागेको थियो कसरी पढ्ने होला भनेर। तर सायद त्यो मेहनत गरियो। इन्ट्रेस्टिङ के भयो भने म फर्स्ट सेमेस्टरमा जोइन गर्दाखेरि कम्प्युटर कुनै नलेजै नभएको विद्यार्थी जोइन गरेको थिएँ र त्यो फर्स्ट सेमेस्टरको रिजल्ट आउँदाखेरि चाहिँ 28 स्टुडेन्ट्समध्ये चाहिँ पास हुने चाहिँ म मात्रै थिएँ, होइन। त्यसपछि चाहिँ मलाई कन्फिडेन्ट भयो कि म पनि गर्न सक्छु। जुनै नयाँ कोर्स भए पनि अथवा पढ्ने कुरा भयो, केही नयाँ काम पनि सुरुवात गरियो र मेहनत गऱ्यो भने गर्न सकिन्छ भन्ने कन्फिडेन्ट चाहिँ त्यतिखेर बिल्ड भयो।
भनेपछि तपाईँमा ग्रेजुअली नै आयो त्यो कुरा, एकैतालमा म IT गर्छु भन्ने थिएन र बिस्तारै जोइन भएपछि बिस्तारै बिस्तारै
IT पढ्ने कुरा नै थिएन खास, अलिकति ट्विस्ट भयो। मैले अलिकति त्यो धरान बस्दाको कुरा भने, खास चाहिँ कस्तो भयो भने अलिकति तपाईँलाई त्यो अघि भन्दाखेरि धरान आइएससी पढ्न आइसकेपछि स्कुलमा कहिल्यै अब जहिले फर्स्ट भएको विद्यार्थी आइएससी पढ्न आइसकेपछि आइएससीमा फर्स्ट इयरमा त्यतिखेर सेमेस्टर हुन्न थियो, इयर वाइज हुन्थ्यो, फर्स्ट इयर, सेकेन्ड इयर। अनि फर्स्ट इयरमा एउटा सब्जेक्ट ब्याक लाग्यो अथवा फेल भयो है म्याथमा, जुन बेला मैले इन्ट्रान्समा नै त्यो म्याथमा टप गरेर हात्तीसार जोइन गरेको थिएँ। अब त्यो बेला म्याथमा फेल भएँ होइन फर्स्ट इयरमा। त्यसपछि त्यतिखेरको टियुको एजुकेसन कस्तो थियो भने एउटा सब्जेक्ट नै फेल भयो भने एक्जाम दिनलाई एक वर्ष कुर्नु पर्थ्यो होइन, त्यसको रिजल्ट आउनलाई अर्को एक वर्ष लाग्थ्यो, एक वर्ष वेटिङमै जान्थ्यो कि। अनि सेकेन्ड इयर चाहिँ म कम्प्लिटली एक्स्ट्रा म्याथ बायोलोजी पढेको थिएँ मैले, एक्स्ट्रा म्याथ लिएर पनि म पास भएँ, रेगुलर नै पास भएँ। तर फर्स्ट इयरको रिजल्ट आउनलाई एक वर्ष कुर्नुपर्ने अवस्था भयो। त्यो बेला चाहिँ अनि त्यहीँ सिनियरहरू चाहिँ त्यहाँ माइक्रोबायोलोजी, अर्को बिआइटी, बिटेक कोर्सहरू पढाइ हुन्थ्यो धरानमा। बिटेकमा पढ्न त काठमाडौँ विदेशबाट पनि त्यहाँ जानुहुन्थ्यो, एकदम बाहिरको विद्यार्थीहरू पढाइ हुनुहुन्थ्यो। त्यहाँको सिनियर दाईहरूले चाहिँ धरानको पब्लिक हाई स्कुलमा पढाउनु हुँदो रहेछ। अनि उहाँहरूको एक्जाम परेको बेला चाहिँ एक महिना फ्री टाइममा मलाई चाहिँ क्लास लिइदिन अनुरोध गर्नुभयो। म त्यो केही सिकिन्छ गरौँ न त भनेर त्यो जोइन गरेँ। त्यतिखेर स्कुल्समा पनि त्यहाँको हेड सरहरूले अथवा प्रिन्सिपलले चाहिँ तपाईँको राम्रो लाग्यो, स्टुडेन्ट्सले पनि मन परायो, हामीलाई टिचर्स पनि चाहिरहेछ, तपाईँ फ्री हुनुहुन्छ भने एक वर्ष कम्प्लिट गरिदिनुहोस्, पढाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो। अनि मलाई पनि कस्तो भएको थियो भने एक वर्ष त्यतिकै फ्री टाइम बस्नुपर्ने होइन, त्यो टाइम कसरी युटिलाइज गर्ने भइरहेको थियो, अलिकति फ्रस्ट्रेसन पनि भएको थियो भनौँ। अब कस्तो भने गाउँमा चाहिँ सधैँ फर्स्ट भएर फर्स्ट डिभिजन ल्याएर पढ्न गएको, बाहिर बसेर धरान बसेर बिग्रियो भन्ने खालको पनि अलिकति त्यो म्यासेजिङ गइरहेको थियो होइन। त्यो रिकभर गर्न चाहिँ मैले त्यो जोइन गरेँ होइन। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ कस्तो भयो भने अलिकति फाइनेन्सियली पनि स्कुल्सबाट पढाएर पैसा पनि आउन थाल्यो, अनि आफूलाई पनि कन्फिडेन्ट बिल्ड हुँदै गयो होइन। अनि त्यो मेहनतले गर्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ अचानक अलिकति यता फ्यामिलीको र मेरो पनि इन्ट्रेस्ट चाहिँ हो, म अलिकति एग्रिकल्चर फ्यामिलीबाटै हो र एग्रिकल्चरमा नयाँ टेक्नोलोजी नयाँ तरिकाले काम गर्दै भने चेन्जेस गराउन सकिन्छ होइन भन्ने हिसाबले चाहिँ मेरो पहिलेदेखि सोच पनि थियो, एग्रिकल्चर पढ्न मन थियो। अनि त्यसपछि चाहिँ मैले यता चितवनकोमा एग्रिकल्चर जुन रामपुर क्याम्पस छ त्यहाँ चाहिँ इन्ट्रान्स दिने भन्ने प्रिपेरेसनले गएको हो। तर त्यो बेला चाहिँ इन्ट्रान्स एक्जाम भएन, आन्दोलनले गर्दाखेरि धेरै पोस्टपोन भयो। त्यसपछि मैले पुल्चोकमा पनि इन्ट्रान्स दिएको थिएँ। पुल्चोकको इन्जिनियरिङमा चाहिँ प्रिपेरेसन नगरिकन दिएको एक्जाम, जुन बेला अब ड्रइङदेखि लिएर धेरै कुराको एक्जाम पर्थ्यो, त्यो बेला चाहिँ प्रिपेरेसन थिएन, जस्ट कस ट्राई गरौँ भनेर गर्दाखेरि चाहिँ त्यहाँ पेडमा पेइङमा नाम निस्किएको थियो। तर अब 5-6 लाख पे गरेर तत्काल पढ्नलाई अलिकति सिचुएसन पनि त्यो थिएन। त्यो भएपछि चाहिँ मैले मेरो एजुकेसन आइटीतिर सिफ्ट भयो। त्यो ब्याचलर पढ्ने बेलामा चाहिँ जम्मा 1-1.5 लाखमा ब्याचलर सकिन्छ, त्यो पनि पूर्वाञ्चल युनिभर्सिटीको सेन्ट्रल कलेज थियो। त्यसले गर्दा फी स्ट्रक्चर एकदमै कम र नयाँ कोर्स नयाँ टेक्नोलोजीको बारेमा चाहिँ अबको फ्युचर हुनसक्छ भनेर मलाई कसैले गाइड गर्यो। त्यसपछि ठिक छ, त्यसो भए त्यहीँ जोइन गरौँ भन्ने हिसाबले चाहिँ जोइन गरेको। त्यसपछि मात्रै मैले आइटीको बारेमा चाहिँ सोच्न थालेँ भनौँ न।
आइटीको पढ्न थाल्दाखेरि चाहिँ अनि त्यसको इम्पोर्टेन्स फिल भयो र यसको फ्युचर चाहिँ अब IT रहेछ होइन, यतातिर मेहनत गऱ्यो भने बेटर हुन्छ भन्ने लागेर त्यो ब्याचलर जोइन गरेपछि मात्रै मैले आइटीको करियरतर्फ मेरो सोच अगाडि बढ्यो।
अनि विराटनगरमा जोइन गरेपछि चाहिँ होइन, अब तपाईँको लिभिङ विथ आइसिटी विराटनगरमै सुरु भयो हो?
हजुर।
अनि त्यो स्टार्ट हुने प्रोसेस कस्तो थियो? तपाईँ स्टार्ट हुँदाखेरि तपाईँको भिजन के थियो त लिभिङ विथ आइसिटी?
त्यो एकदमै तपाईँहरूले जे गरिरहनु भएको छ नि, यो तपाईँहरूले जसरी टेकटक चलाइरहनु भएको छ, आइटीको अवेरनेस हिसाबले एउटा काम गरिरहनु भएको छ, हाम्रो त्यतिखेर सोच त्यतिखेर त्यस्तै थियो।
हजुर।
हुन त त्यो बेला चाहिँ मिडियामा आइटीको प्रोग्रामहरू आउँदैन थियो यसरी, अनलाइनमा यसरी मिडियाको प्रोग्रामहरू पनि हुन्न थियो होइन, अनलाइनको एक्सेस पनि एकदमै कम थियो होइन त्यो बेला।
हजुर।
त्यो भनेको तपाईँको 2009-10 त्योभन्दा अगाडिको कुरा हो होइन। अनि त्यतिखेर चाहिँ IT भनेको बुझाउनै गाह्रो थियो क्या, के हो त IT भनेर होइन। कम्प्युटर भनेर त सुनिन्थ्यो, कम्प्युटरको बारेमा कम्प्युटर चलाउने कुराहरू, सामान्य कोर्सहरू लिने कुराहरू सुनिन्थ्यो, तर IT, त्यसको इम्पोर्टेन्स, त्यसको फ्युचर होइन, किन इम्पोर्टेन्स छ भन्ने कुराहरू चाहिँ खासै थिएन।
नयाँ कुरा जस्तो।
त्यसले गर्दा ब्याचलर म पढ्न जोइन गरिसकेपछि चाहिँ मेरो अलिकति सुरुदेखि नै रेडियो सुन्ने र मिडिया इन्ट्रेस्ट लागेको कारणले म आर्टिकल्सहरू पनि लेख्थेँ आफ्नो हिसाबले, रेडियोहरू पनि धेरै सुन्थेँ। त्यो भएर अलिकति मिडियाबाट चाहिँ आइटीको प्रोग्राम सुरु गऱ्यो भने चाहिँ धेरैले थाहा पाउँछ, धेरैले सुन्छ, अवेरनेस हुन्छ र यसको इम्पोर्टेन्स फिल हुन्छ भन्ने लागेर चाहिँ हामीले विराटनगरको एउटा एफएममा चाहिँ एप्रोच गऱ्यौँ। हाम्रो त्यतिखेर चाहिँ एउटा कम्युनिटी बनायौँ, यस्तै कलेजमा पढ्दा पढ्दै सेकेन्ड थर्ड सेमिस्टर हुँदाखेरि एक दुईजना काठमाडौँबाट जानुभएको सिनियर दाईहरूसँग भेट भयो। उहाँहरूले चाहिँ फ्री एन्ड ओपन सोर्स सफ्टवेयरको प्रमोटको लागि त्यहाँ कलेजमा जानुभएको थियो होइन। त्यतिखेर फर्स्ट भन्थ्यो होइन, उबन्टु सफ्टवेयरहरू चाहिँ उहाँहरूले प्रमोट गर्नुहुन्थ्यो। त्यही सिलसिलामा चाहिँ हामीसँग भेट भयो र अलिकति त्यसमा इन्ट्रेस्ट लागेर हामीले एउटा कम्युनिटी जस्तो डेभलप गऱ्यौँ कलेजमा। त्यसलाई इस्ट IT community भनेर हामीले बनाएको थियौँ, 5-6 जना थियौँ। अनि त्यसपछि चाहिँ त्यो फ्री एन्ड ओपन सोर्स सफ्टवेयरको एक्टिभिटिज प्रोग्रामहरू सुरु गऱ्यौँ, केही प्रोग्रामहरू भयो कलेजमा, बाहिर पनि गऱ्यौँ। त्यसपछि चाहिँ हामीले डिफ्रेन्ट अरू जिल्लाहरूमा पनि गएर फुर्सदको टाइममा चाहिँ एक दिन दुई दिन त्यस्तो मान्छेहरू भेला गरेर आइटीको केही सिकाउने हिसाबले प्रोग्रामहरू गर्ने हामीले सोच बनाइरहेका थियौँ। एक दुई ठाउँमा त गऱ्यौँ, तर सधैँ टाइम नमिल्ने होइन, अनि स्टुडेन्ट्स लेभलमा खर्च पनि मेन्टेन गर्न गाह्रो हुने त्यसरी ट्राभलहरू कुरा। त्यसले गर्दा हामीले के सोच्यौँ भने अलिकति मिडिया थ्रुबाट प्रोग्राम सुरु गऱ्यो भने चाहिँ धेरैले थाहा पाउँछ अनि त्यसको अवेरनेसको हिसाबले धेरै काम गर्न सकिन्छ भनेर विराटनगरको बिएफएममा हामीले एप्रोच गऱ्यौँ र त्यो कोलाबोरेसन थियो एफएमसँग। अलिकति एफएमको टिमसँग मैले मिडियामा आर्टिकल लेख्दा ओर्दा चिनिरहेको हुँदाखेरि त्यहाँको सरहरूसँग एप्रोच गरियो। त्यसपछि उहाँहरूले एउटा त्यसलाई पोजिटिभली लिएर चाहिँ सुरु गरौँ भन्नुभयो। अनि एफएम र हाम्रो कम्युनिटीले त्यो सुरुवात गरेको थियो। विकली रूपमा लिभिङ विथ IT भन्ने प्रोग्राम आउँथ्यो। त्यतिखेर आइसिटी थिएन, त्यतिखेर आइसिटी भन्ने टर्म भर्खर पछि इन्ट्रोड्युस भयो अनि IT भनेर हामीले सुरु गऱ्यौँ र त्यो सिलसिलामा चाहिँ हामीले 3-4 वर्ष विराटनगर रहँदासम्म त्यो प्रोग्राम चाहिँ कन्टिन्यू गऱ्यौँ। त्यसपछि चाहिँ लिभिङ विथ IT चाहिँ खास इनिसिएटिभ भएको चाहिँ ब्याचलर पढ्दा सेकेन्ड थर्ड सेमिस्टर हुँदाखेरि सुरुवात भएको।
भनेपछि तपाईँको मेन भिजन नै मान्छेलाई आइटीको फिल्डमा एक्सपोज गर्नु, प्रमोट गर्नु थियो नि त।
हो, त्यो बेला चाहिँ एकदमै कस्तो थियो भने म पनि केही नबुझिकन IT पढ्न गएको। अनि त्यो चाहिँ जुन इम्पोर्टेन्स त्यसपछि स्टडी गर्दै गयो इन्टरनेसनल्ली होइन, इन्टरनेट थ्रुबाट अरू अरू कुराहरू, बाहिरको पत्रिकाहरू, अरू टेक्नोलोजीको बारेमा अपडेट हुँदै गयो।
हजुर।
अनि कस्तो लाग्यो भने चाहिँ यो भर्खर यो बुझ्ने त थोरै मात्रै छौँ अथवा भर्खर हामीले पनि भर्खर पढ्दैछौँ, अब चाहिँ अब आउने जेनेरेसनले चाहिँ यतातिर फोकस हुनुपर्छ होइन। IT education, IT पढ्ने भन्ने कुरा पनि एकदमै थोरै मान्छेले मात्रै थाहा थियो। त्यसले गर्दाखेरि चाहिँ यो अब आउने जेनेरेसनलाई पनि यसलाई गाइड गर्न सकिन्छ, अबको एजमा चाहिँ IT importance हुनसक्छ र यसको जसरी अब स्मार्टफोन, टेलिकमहरू त्यसको एक्सपान्ड भइरहेको थियो, त्यसको पनि इम्पोर्टेन्सको कुराहरूलाई लिएर चाहिँ हामीले अवेरनेस गर्ने हिसाबले सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि नै त्यतिखेर भनौँ काम गर्दा त्यतिखेर चाहिँ अब करियरै बनाउने भनेर चाहिँ सुरु गरेको होइन, तर कलेज पढ्दाखेरि केही राम्रो काम गरौँ न, केही कम्युनिटीबाट केही गरौँ न, साथीहरू मिलेर त्यो टाइमलाई युटिलाइज गरौँ भन्ने हिसाबले सुरु गरेको। गर्दै जाँदाखेरि चाहिँ राम्रो कुराहरू चाहिँ के भयो भने त्यसलाई लोकल्ली सपोर्ट गर्ने अर्गनाइजेसनहरू भइदियो। त्यहाँ विराटनगरमा काम गरिरहेका अरू IT सेक्टरमा हार्डवेयर पसल्सहरू होइन, अरू अर्गनाइजेसनले चाहिँ यो राम्रो इनिसिएटिभ भयो, यस्तो आवश्यक थियो भनेर उहाँहरूले हाम्रो एफएम प्रोग्रामहरूलाई सपोर्ट, फाइनेन्सियल स्पोन्सर जस्तो हुन्छ सपोर्ट दिन थाल्नुभयो होइन।
अनि त्यसले गर्दा हामीले के भयो भने त्यो पैसाले चाहिँ हामीले एउटा अफिस पनि खोल्यौँ, हाम्रो सानो अफिस सुरु गऱ्यौँ हामीले, कम्युनिटीको अफिस सुरु गऱ्यौँ।
कम्युनिटीको अफिस।
मन्थली 2-3 थाउजन्ड रेन्ट थियो होइन, ब्याचलर पढ्दै थिएँ।
त्यतिखेर तपाईँ ब्याचलर्स नै पढ्नु हुँदैन?
त्यसपछि अफिस हामीले सुरु गऱ्यौँ रेगुलर। त्यसबाट एफएमको प्रोग्रामको लागि हामीले रिसर्चहरू गर्न थाल्यौँ, विकली प्रोग्रामहरू अलिकति मिहिनेत गरेर तयार गर्न थाल्यौँ। त्यसपछि त्यहाँको लोकल पत्रिकाहरूले पनि हामीलाई एप्रोच गर्नुभयो। म अलिकति राइटिङमा चाहिँ त्यो बेला आर्टिकल्सहरू नेसनल पेपर, लोकल पेपर, धरानको उता झापाको पत्रिकाहरूमा पनि विकली लेख्थेँ। कहिलेकाहीँ पोलिटिक्सको बारेमा पनि लेख्थेँ, कहिले पछि IT पढ्न थालेपछि IT गरेर लेख्न थालेँ होइन। अनि त्यहाँको पत्रिकाले चाहिँ हाम्रो पत्रिकामा पनि विकली जस्तो एउटा आइटीको पेजहरू निकालिदिनु पऱ्यो भन्नुभयो। त्यसपछि हामीले त्यहाँको लोकल पत्रिकालाई हामीले विकली जस्तो एउटा IT, living with IT भनेर नि एक पेज निकाल्न थाल्यौँ, कन्टेन्टहरू राखेर, क्विजहरू पनि राखेर, आइटीको इन्फर्मेसनहरू दिएर। कस्तो इन्ट्रेस्टिङ के भयो भने त्यो पत्रिका चाहिँ एकदमै धेरै सेल भयो। जुन दिन त्यो आइटीको कन्टेन्ट आउँथ्यो, हामीले सन्डे सन्डे निकाल्थ्यौँ। त्यो बेला चाहिँ कलेजको विद्यार्थीहरूले खोजी खोजी त्यो पत्रिका किन्न थाल्यो होइन, मार्केटमा पत्रिका सर्टेज हुन थाल्यो। कस्तो फिल भयो भने एकदमै महत्त्वपूर्ण कुरा रहेछ यो त जानकारी भन्ने लागेर चाहिँ अनि त्यसपछि हाम्रो फेरि जोर्नी चाहिँ के भयो भने होइन म्यागजिनै सुरु गरौँ भनेर हामीले त्यसपछि म्यागजिनको प्लान गऱ्यौँ। अनि हामीले म्यागजिन, मन्थली म्यागजिन निकाल्ने गरी विराटनगरमा इनिसिएट गऱ्यौँ। म्यागजिन प्रकाशन सुरु भयो र एक वर्ष कन्टिन्यू म्यागजिन पनि निस्क्यो। अब विराटनगर बस्दासम्म अथवा ब्याचलर कम्प्लिट गर्दासम्म चाहिँ एफएम प्रोग्रामबाट सुरु भयो, पत्रिका निकालियो, त्यसपछि म्यागजिन पनि निकालियो। एक वर्षसम्म त्यो सस्टेन पनि भयो। त्यहाँको कम्प्युटर पसल्सहरूले, अरू व्यवसायीहरूले सपोर्ट गरिदिनु भयो, स्पोन्सरहरू, विज्ञापनहरू पनि उठ्यो। त्यसले गर्दा हामीलाई फाइनेन्सियल त्यति गाह्रो परेको थिएन। त्यसले गर्दा कन्फिडेन्ट कस्तो बिल्ड भयो भने चाहिँ लोकल्ली यति सानो ठाउँबाट यसरी काम गर्दा पनि राम्रो हुने रहेछ होइन, फाइनेन्सियल पनि त्यति टफ भएको थिएन। अनि यो त अब काठमाडौँ त सेन्टर हो, काठमाडौँबाट गऱ्यो भने त एकदमै धेरै स्पोन्सरहरू आउन सक्छ, मार्केट ठुलो एक्सपान्ड हुनसक्छ, अनि देशभरि यसलाई एक्सपान्ड गर्न सक्यो भने त यसलाई बिजनेसको हिसाबले पनि लान सकिन्छ र करियर पनि बनाउन सकिन्छ भन्ने लागेर चाहिँ खास त्यसपछि चाहिँ अब फोकस चाहिँ मेरो यता भएको हो। इनिसियल फेजमा चाहिँ जस्ट त्यो विद्यार्थी लेभलमा सुरुवात गरौँ केही न केही भनेर गरे हो। पछि चाहिँ कस्तो पोजिटिभ आफूलाई भाइब्स क्रिएट भयो र त्यसले चाहिँ कन्फिडेन्ट बिल्ड भयो र होइन म गर्न सक्छु, म काठमाडौँबाटै गरेँ भने चाहिँ यसलाई एक्सपान्ड गरेर अलिकति ठुलो लेभलमा लान सकिन्छ भन्ने कन्फिडेन्ट बिल्ड भएर चाहिँ मैले त्यसपछि काठमाडौँ आएर अफिसियल कम्पनी रजिस्टर गरेर हामीले काम गरे
मैले त्यही सोध्न आँटेको थिएँ तपाईँलाई, जस्तै लिभिङ विथ सुरुमा त IT थियो नि त होइन, लिभिङ विथ IT यो त पहिला विराटनगरमा म्यागजिन न्युज पेपरबाट सुरु भयो नि त, अनि यसलाई नै स्केल अप भएर काठमाडौँमा तपाईँले अब ठुलै IT platform हुनुभयो नि त होइन।
हो।
यो लाँदाखेरि तपाईँले काठमाडौँ आएर रेजिस्टर पनि गर्नुभयो भन्नुभयो, यो त्यही त ग्रेजुअल प्रोसेस नै थियो, बिस्तारै।
ग्रेजुअल प्रोसेस नै थियो। अब काठमाडौँ आएर गर्ने नगर्ने भन्नेमा चाहिँ हाम्रो टिम साथीहरू सबैको एकमत थिएन, किनभने पढ्दाखेरिसम्म त ठिक छ, टाइम छ, अलिअलि टाइम दिउँ, काम गरौँ, पैसा अलिअलि खर्च आयो भने पनि भइहाल्छ भन्ने थियो। तर पढाइसकेपछि त अरू प्रेसर हुन्छ, फ्यामिलीको प्रेसर हुन्छ, रेगुलर इन्कम चाहियो, अथवा कि कोही चाहिँ अब फर्दर पढ्नको लागि बाहिर प्लान गरिरहेको हुनसक्छ, कोही जबै गर्ने प्लान गरिरहेको हुन्छ। त्यसले गर्दा अलिकति सबै टिमको चाहिँ साथ मिलेन होइन। कोही साथीहरू चाहिँ फर्दर पढ्नको लागि बाहिर युएस, अस्ट्रेलिया जाने तयार हुनुभयो, कोही चाहिँ म विराटनगरमै जब गर्छु भन्नुभयो। मलाई पनि जबको अफर आएको थियो, विराटनगरमा जबहरू आएको थियो, तर मैले होइन यो इनिसिएटिभ जुन थियो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ, भोलि यसले करियर पनि बनाउँछ, तर सुरुमा चाहिँ मेहनत चाहिन्छ, मेहनत गऱ्यो भने पछि राम्रो हुन्छ भन्ने लागेर चाहिँ मलाई त्यो कन्फिडेन्ट बिल्ड भएर मैले काठमाडौँ आएँ र एक्लै कम्पनी रजिस्टर गरेँ। अब सुरुमा चाहिँ हाम्रो जुन टिम थियो, कम्युनिटी थियो, काठमाडौँ आइसकेपछि एक्लै भयो। त्यतिखेर ठ्याक्कै अरू त्यति काठमाडौँमा चिनेको साथीहरू पनि थिएन, कसैलाई इन्भेस्टको लागि एप्रोच गर्न सक्ने नेटवर्क पनि भएन। तर आफूले विराटनगरमा गरिरहेको हामीले कामबाटै अलिअलि सेभिङ थियो, त्यो सेभिङबाट चाहिँ एउटा कन्फिडेन्ट बिल्ड भएको थियो र सुरुवात गरौँ, गर्न थालेपछि अरू कनेक्ट हुन्छ भन्ने लागेर चाहिँ सुरुवात गरेको हो। र काठमाडौँमा चाहिँ कम्पनी खोल्दाखेरि चाहिँ एक्लै सुरुवात गरियो।
भनेपछि त्यहाँ सबै साथीहरूसँग खोल्नुभयो, यता आएर एक्लै हुनुभयो।
हजुर,
अनि त्यस्तो हुँदाखेरि तपाईँको जस्तै काठमाडौँमा एक्सपान्ड गर्नुभयो नि त होइन, त्यतिखेर हार्डेस्ट थिङ चाहिँ के थियो होला तपाईँको लागि त्यहाँदेखि यहाँ सिफ्ट भएर एक्सपान्ड हुँदा
एक्ज्याक्टली त्यो चाहिँ सबभन्दा बढी स्ट्रगल च्यालेन्ज भएको चाहिँ काठमाडौँको जर्नी हो।
जर्नी?
विराटनगरमा त पढ्दै थिएँ होइन, अब त्यति गाह्रो थिएन होइन, फी पनि कलेजको त्यस्तो महँगो थिएन।
हजुर,
मैले हरेक सेमेस्टर टप गरेको थिएँ विराटनगरमा, त्यो गर्दाखेरि कलेजले टोटल्ली फीहरू मलाई डिस्काउन्ट दिएको थियो, त्यसले गर्दा फाइनेन्सियल प्रेसर पनि थिएन।
तर जब करियर बनाउने कुराहरू भयो, त्यसपछि चाहिँ च्यालेन्ज भयो। अब पैसा कमाउनु पर्ने, फ्यामिलीको एक्सपेक्टेसन पनि हुन्छ, तर उल्टै खर्च गर्नुपर्ने टाइम भयो, होइन। अब म्यागजिन भनिसकेपछि काठमाडौँमा फेरि क्वालिटीको म्यागजिन निकाल्नु पऱ्यो, होइन, फुल कलर पेजको म्यागजिनहरू निकाल्नु पऱ्यो, कन्टेन्ट त्यतिकै मिहिनेत गर्नु पऱ्यो, अफिस अरू कुराहरू, मान्छे काठमाडौँमा रिसोर्स पनि महँगो। त्यो हिसाबले चाहिँ मैले जम्मा गरेको फाइनेन्सियल चाहिँ काठमाडौँमा पत्रिका सुरु गर्दाको 2 महिनामै सकियो, होइन।
सुरुको 2 महिनामा।
सुरुको 2 महिनामा सकियो। अब त्यसपछि पत्रिका बन्द गर्ने कि चलाउने भन्ने खालको कुराहरू भयो, होइन। फाइनेन्सियल एकदमै गाह्रो थियो, घरबाट पनि बिजनेस ब्याकग्राउन्ड थिएन र ठुलो पैसा इन्भेस्ट गर्नलाई, किनभने रिस्क पनि थियो, फेरि अहिले पैसा माग्यो फेरि डुब्यो भने के गर्ने भन्ने अर्को च्यालेन्ज थियो, होइन। अनि अरू मैले काठमाडौँमा चिनेको अलिक ठुला बडा मान्छेहरू जो पहिले पहिले काठमाडौँमा can infotech अरू अरू हुन्थ्यो, म आउँथेँ हेर्थेँ, होइन। त्यो बेला चिनेको मान्छेहरूलाई गएर एप्रोच गर्दाखेरि चाहिँ होइन यो केही गर्न सक्दैन यो फुच्चेले, होइन, कत्रो ठुल्ठुलो कम्पनीले त IT magazine चलाउन खोजेर बन्द गर्यो, सकेन, होइन, भन्ने खालको चाहिँ उहाँहरूले म्यासेजिङ दिनुभयो, होइन। अनि बाहिरबाट आएको मान्छेले यो सामान्य हिसाबले कहाँ IT magazine चलाउन सकिन्छ, यो त ठुलो पैसा लाग्छ, ठुलो कम्पनीले काम गर्दा पनि नसकेको कुरा हो भन्ने खालको उहाँहरूले मलाई सजेस्ट गर्नुभयो, होइन। खास चाहिँ मैले एडभाइजरको लागि रिक्वेस्ट गर्न उहाँहरूलाई जाँदाखेरि होइन बस्दिनँ, यो पत्रिका चल्दैन, तपाईँले चलाउन सक्दैन भनेर खालको म्यासेज गर्नुभयो। अब तर मलाई कस्तो लाग्यो भने त्यही नै मेरो लागि च्यालेन्ज भयो क्या। अहिले गर्न सक्दैन भनिसकेपछि म सक्छु भन्ने खालको कन्फिडेन्स थियो र त्यसलाई चाहिँ साथीभाइ अलिअलि आफन्त सबैसँग सहयोग लिँदाखेरि चाहिँ अलिकति मिहिनेत गरियो, गएर धेरै कम्पनीहरूमा भेटघाट गर्ने, मिटिङ गर्ने, कुरा गर्ने, रिक्वेस्ट गर्ने, होइन, त्यसको इम्पोर्टेन्स बुझाउने कामहरू गरियो। सुरुको एक वर्ष चाहिँ अलिक च्यालेन्जिङ थियो। 2-3 महिनामा मैले अघि भने त्यो इन्भेस्ट सकिसकेपछि चाहिँ साथीभाइ जो अलिअलि बाहिर गएको थिए, कोही चिनेका थिए, उनीहरूसँग सपोर्ट लिँदै त्यसलाई रन गरियो र कहिले पनि क्लोज गरिएन। यो पत्रिका चाहिँ कुनै सिचुएसनमा पनि अप्ठ्यारो भए पनि त्यसलाई रिकभर गर्ने हिसाबले चाहिँ अगाडि बढ्यो। 5-6 महिना एक वर्ष लाग्ला, त्यसपछि सक्सेस हुन्छ भन्ने खालको कन्फिडेन्ट थियो आफूलाई। त्यो कन्फिडेन्टले चाहिँ काम गर्यो। गर्दै जाँदाखेरि अलिअलि सपोर्ट हुँदै गयो, त्यसपछि मार्केटमा पपुलर हुँदै गयो, होइन, कम्पनीहरूले एडभर्टिजमेन्ट विज्ञापनहरू दिँदै गरे, त्यसपछि चाहिँ गरियो। तर सुरुको 1-2 वर्ष चाहिँ लाइफ चाहिँ अलिकति च्यालेन्जिङ नै थियो त्यो बेला, होइन, किनभने काठमाडौँमा एक्लै त्यति ठुलो नेटवर्क पनि थिएन, चिनेको पनि थिएन, इन्भेस्टर पनि थिएन, अनि एउटै टिम बनाएर साथीभाइहरू जम्मा गरेर काम गरेको थियो। त्यो हिसाबले अलिकति हार्डेस्ट थियो त्यो लाइफ त्यो बेला।
भनेपछि काठमाडौँ आएर रिजेक्सन पनि पाउनुभयो। अनि
रिजेक्सन पायो। अर्को तपाईँको अर्को चाहिँ खुट्टा तान्ने प्रविधि हुन्छ।
हजुर।
काठमाडौँमा कसैले अलिअलि काम गरिरहेको थियो, हामी आइसकेपछि उनीहरूलाई च्यालेन्ज भयो, होइन, फिल भयो, कम्पिटिटर फिल भयो।
एउटा कम्पिटिटर।
त्यसले गर्दा हामीलाई चाहिँ स्पेस नदिने, जस्तो कुनै एक्टिभिटिज प्रोग्राम भइरहेछ, हाम्रो मिडियालाई एज अ पार्टनर राख्नु पऱ्यो, होइन, त्यहाँ एप्रोच गरियो भने होइन यसलाई दिनु हुँदैन यो भन्ने खालको चाहिँ हामीले त्यो फिल गऱ्यौँ।
नयाँलाई भर्सक आउनु नदिने। हजुर।
त्यसले गर्दाखेरि पनि त्यो च्यालेन्ज पनि थियो। तर होइन, गर्दै आफ्नो मिहिनेत चाहिँ गर्दै जाउँ, बेटर गर्दै जाउँ, त्यो पछि आफै स्पेस क्रिएट हुन्छ भन्ने चाहिँ लागेर मिहिनेत गरियो।
त्यस तपाईँको कन्सिस्टेन्सी, त्यो कन्फिडेन्टले गर्दा होइन, त्यो रिजेक्ट तपाईँले पाउँदाखेरि त्यो इख पनि लिनुभयो होला नि त, होइन?
हो, एकदम एकदम त्यसले पनि काम गरे हो।
हो, त्यो कुराले। हजुर।
अब कसैले सक्दैन, गर्दैन, सक्दैन, यो केही होइन भन्ने जसले भनिसकेपछि चाहिँ म केही हुँ, म गर्न सक्छु भन्ने खालको कन्फिडेन्स चाहिँ थियो।
झन् मोटिभेट। हजुर। अनि अब आइसिटी तपाईँले जब लिभिङ विथ आइसिटी त सुरु गर्नुभयो होइन, तर त्यो गर्दैमा तपाईँ के पो भन्छ एउटा इकोसिस्टमै डेभलप गर्नुभयो नि त। त्यो इकोसिस्टम डेभलप गर्दा चाहिँ होइन, अनि त्यो कुरामा आउँदा चाहिँ नेपाल जस्तो कन्ट्रीमा होइन स्ट्रङ आइसिटी इकोसिस्टम डेभलप गर्ने कस्तो तपाईँको इन्ट्रेस्ट कसरी आयो र त्यो कतिको इम्पोर्टेन्ट छ यो एउटा इकोसिस्टम बिल्ड गर्नु चाहिँ?
एकदमै मैले अब यो लेभलमा काम गर्न सक्छु भनेर सुरुमा गरेको होइन, होइन। सुरुमा एफएम प्रोग्रामबाट सुरु गरेको, त्यसपछि म्यागजिन सुरु गरेको, होइन। कलेजको टपर विद्यार्थी, हरेक सेमिस्टर टप गरेको विद्यार्थी, पछि ब्याचलरमा आएर पनि, होइन, म युनिभर्सिटीको झन् फर्स्ट सेकेन्ड ऱ्याङ्कमा ब्याचलरमा मैले टप गरेको थिएँ। तर त्यो गर्दाखेरि एउटा पत्रिका निकालेर किन बसेको होला भनेर कतिले पनि मलाई क्वेसन्स गर्थ्यो, होइन। यो चाहिँ अब जब गर्नुपर्ने, बाहिर कम्पनीमा जान सक्छ, होइन, काम गर्न सक्छ, बाहिर पढ्न सक्छ, ठुलै कम्पनीमा अरू हिसाबले पनि करियर बनाउन सक्ने कुराहरूमा चाहिँ उल्टै खर्च गरेर यो चाहिँ स्योर नभएको बिजनेस, होइन, के हुन्छ थाहा छैन, रिस्की बिजनेस, होइन।
रिस्की।
त्यो हिसाबले चाहिँ धेरैले त्यो भन्नुभएको थियो।
तर त्यो मेरो कन्फिडेन्ट अघि भने जस्तै काम गरिराख्यो। र अलिकति इकोसिस्टम डेभलप गर्न चाहिँ पछि हामीले पत्रिका अलिकति बिस्तारै सस्टेन हुन थालिसकेपछि थर्ड फोर्थ इयर्समा आएर चाहिँ चौथो वर्षमा चाहिँ म्यागजिनको हामीले फोर्थ एनिभर्सरी सेलिब्रेट गरौँ भन्ने हिसाबले प्लान गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ अलिकति हामीले हरेक मन्थ जस्तो स्टार्टअप स्टोरिज लेख्थ्यौँ, नयाँ नयाँ टेक्नोलोजीमा काम गरिरहेका, इनोभेट गरिरहेकाहरूलाई चाहिँ हामीले प्रमोट गर्ने भन्ने हामीले सुरुदेखि नै हाम्रो प्लान थियो, मेरो प्लान। किनभने मैले IT पढेर आएको अनि त्यहाँ नयाँ टेक्नोलोजीको बारेमा पनि बुझेको र यहीँ देशमा केही गर्न खोजिरहेका, इनोभेट गरिरहेकाहरूलाई चाहिँ प्रमोट गर्न सक्नुपर्छ, अनि मात्रै राम्रो सोसाइटी बन्छ, हाम्रो डेभलप अन्टरप्रिनरसिप डेभलप हुन्छ भन्ने लागेर हामीले फर्स्ट डेदेखि म्यागजिनमा चाहिँ हरेक मन्थ चाहिँ नयाँ नयाँ कम्पनीको बारेमा, लोकल काम गरिरहेका स्टोरिजहरू हामी दिन्थ्यौँ। फोर्थ इयर्समा आइसकेपछि चाहिँ एनिभर्सरी गर्ने क्रममा अलिकति स्टार्टअपहरूलाई प्रमोट गरौँ, रिकगनाइज गरौँ भनेर हामीले खास चाहिँ आइसिटी अवार्डको कन्सेप्ट त्यहाँबाट सुरु गरेको हो 2016मा। अनि त्यो गर्दाखेरि चाहिँ हामीले स्टार्टअपहरूलाई रजिस्ट्रेसनको लागि एउटा गुगल फर्म बनाएर हामीले सेयर गरेका थियौँ। एकदमै एक्साइटिङ भयो कि त्यो बेला चाहिँ हामीले नसोचेको, हामीले त फोर्थ एनिभर्सरीमा चारवटा स्टार्टअपहरूलाई रिकगनाइज गरौँ भनेको, तर त्यो चाहिँ 50-60वटा स्टार्टअपहरूले रजिस्टर गर्नुभयो। एकदमै मार्केटमा राम्रो राम्रो गरिरहेको, अनएक्सपेक्टेड भयो।
अनएक्सपेक्टेड भयो पुरै।
त्यसपछि हामीले के गर्ने त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अवार्डको रूपमा डेभलप गऱ्यौँ। एकदम सर्ट टाइम थियो, 15-20 डेजमा हामीले अलिकति सिनियर्सहरू हाम्रो जो त्यसपछि चिनियो, नेटवर्क बन्यो, उहाँहरूलाई एप्रोच गऱ्यो, यस्तो यस्तो भयो, तपाईँहरू टिममा बसेर यसो सेलेक्सन प्रोसेसमा काम गरिदिनुहोस् भनेर जुरीहरू, त्यसको इभ्यालुएसन टिम बनाउँदाखेरि चाहिँ गभर्मेन्टको मान्छेलाई पनि रिक्वेस्ट गरियो, अरू प्राइभेट सेक्टरमा पनि र अरू काम गरिरहेकोलाई पनि रिक्वेस्ट गरेर 5-6 जनाको टिम बनाएर हामीले काम गऱ्यौँ।
हजुर।
त्यसपछि त्यो चाहिँ अवार्डको रूपमा डेभलप भयो।
ए, भनेपछि सुरुमा रेकग्नाइज मात्र गर्ने सोच्नु भएको थियो,
हो, सुरुमा एक्ज्याक्टली रेकगनाइज गर्ने, हामीले स्टोरीहरू लेखिरहेका स्टार्टअपहरूलाई नै उ गरेर चारवटा स्टार्टअपलाई रिकगनाइज गर्ने भनेर प्लान गरेका थियौँ।
तर बिस्तारै चाहिँ धेरैले रेजिस्टर गरेपछि चाहिँ अवार्डको तरिकाले लानुभयो।
एक्ज्याक्टली त्यसलाई चाहिँ धेरैले पोजिटिभली लिनुभयो अनि यो चाहिँ राम्रो कुरा भयो, यसमा चाहिँ यो हुनुपर्थ्यो भन्ने खालको जस्तो म्यासेजिङ आयो।
हजुर।
त्यसपछि हामीले त्यसलाई चाहिँ अवार्डको रूपमा डेभलप गऱ्यौँ।
ए, त्यसरी इभल्भ भयो भनौँ न।
हो, त्यसरी आइसिटी अवार्ड 2016मा त्यसरी सुरु भएको थियो र त्यो एकदमै फर्स्ट इभेन्टले नै आइसिटी अवार्डको जोर्नी चाहिँ तय गर्यो, फर्स्ट इभेन्ट।
जस 2016मा सुरु भएको, अहिले 10th एडिसन पनि भइसक्यो।
हो, एक्ज्याक्टली। त्यसपछि चाहिँ हामीले इकोसिस्टमको पार्ट चाहिँ भर्खर भर्खर, अब हामीले त आफ्नो पार्टमा काम गरिरहेछौँ भन्ने लागेको, तर त्यो गरेको कामले चाहिँ इकोसिस्टम डेभलपमा सपोर्ट गरिरहेको रहेछ भन्ने खालको चाहिँ पछि आएर बुझियो होइन।
हजुर
किनभने हामीले अवेरनेसको काम गऱ्यौँ, लिट्रेसीको काम गऱ्यौँ, रिकगनाइज गर्ने काम गऱ्यौँ होइन। अनि त्यो हुँदाखेरि चाहिँ यसले इकोसिस्टममा सपोर्ट गरिरहेछ भन्ने लाग्यो। अझ बढी इकोसिस्टममा चाहिँ काम गर्नको लागि चाहिँ पोलिसी लेभलमा हिट गर्नुपर्छ होइन। गभर्मेन्टले ल्याउने पोलिसी, आइटीको प्रोग्राम्सहरू, इन्भेस्टमेन्टले फरक पार्छ भन्ने जब बुझ्यो, त्यो बेला कोभिडको टाइममा चाहिँ हामीले आइसिटी फाउन्डेसन भनेर रजिस्टर गऱ्यौँ।
हजुर
कोभिडको बेलासम्म चाहिँ हामीले म्यागजिनमै फोकस गरेर म्यागजिन निकालेको थियौँ, 10 वर्षभन्दा बढी म्यागजिन निस्किसकेको थियो। आइसिटी अवार्डलाई कन्टिन्यू गरिरहेको थियौँ, स्टार्टअप अरू अरू क्याटेगोरिज थपेर त्यसलाई रिकगनाइज गर्ने हिसाबले। कोभिडको टाइममा चाहिँ अझ बढी प्रविधिको, टेक्नोलोजीको इम्पोर्टेन्स सबैलाई फिल भएको छ होइन, किनभने टेक्नोलोजीको युजेस पनि त्यो बेला बढ्यो।
हजुर।
त्यसपछि चाहिँ हामीलाई के लाग्यो भने अलिकति पोलिसी लेभलमा काम गर्नुपर्छ। हामीले लिट्रेसीको त काम गरिरहेको छौँ, रिकगनाइज गर्ने हिसाबले आइसिटी अवार्ड पनि गरिरहेको छौँ, तर पोलिसी लेभल जब सुधार गर्दैन, गभर्मेन्टको प्लानिङ र पोलिसीहरू राम्रो बन्दैन, हामीले जति नै काम गरे पनि त्यसको चाहिँ इम्प्याक्ट देखिँदैन भन्ने लागेर चाहिँ हामीले पोलिसी लेभलमा बढी हिट गर्ने गरी हामीले चाहिँ आइसिटी फाउन्डेसन फर्म गऱ्यौँ र त्यसपछि चाहिँ हामीले डिजिटल नेपाल कन्क्लेभ भन्ने एउटा इनिसिएटिभ सुरु गऱ्यौँ। हामीले त्यसमा चाहिँ गभर्मेन्टका सबै मन्त्रालयका हाई लेभलका प्राइम मिनिस्टरदेखि लिएर सबै प्रदेशका स्टेक होल्डरहरू बोलाएर त्यसमा छलफल गर्ने, पोलिसी लेभलमा गहन तरिकाले डिस्कस गर्ने र त्यो रिकमेन्डेसन चाहिँ गभर्मेन्टलाई दिने र त्यसको बजेटदेखि लिएर अरू प्लानिङमा चाहिँ त्यो कुराहरू इन्क्लुड होस् भनेर चाहिँ हामीले त्यसमा फोकस गरेर त्यो काम गर्न थाल्यौँ। अनि त्यो सिलसिलामा पनि त्यसपछि हामी सातवटै प्रदेशमा यस्ता पोलिसी डायलग्सहरू चलायौँ। हामीले स्टार्टअपलाई प्रमोट गर्ने गरी स्टार्टअप फेस्टहरू गऱ्यौँ सातवटै प्रदेशमा, डिजिटल संवाद भन्ने प्रोग्राम गऱ्यौँ। अनि कर्णाली मधेस जस्तो अलिक पछाडि परेको ठाउँहरूलाई फोकस गरेर त्यहाँ चाहिँ digital Karnali conclave, digital Madhes conclave जस्तो कार्यक्रमहरू गऱ्यौँ। यसले गर्दाखेरि चाहिँ यसले इकोसिस्टममा सपोर्ट गर्यो भन्ने खालको हामीलाई लाग्छ अहिले आएर, किनभने हामीले एउटा लिट्रेसीको पनि सँगै लामो 10-12 वर्षदेखि काम गरिरहेको थियौँ होइन। स्टार्टअपलाई हामीले धेरै वर्षदेखि 10 वर्षदेखि आइसिटी अवार्ड भन्यौँ, स्टार्टअप फेस्टहरू भन्यौँ, यस्तो एक्टिभिटिज गरेर स्टार्टअपलाई प्रमोट गर्ने कामहरू गऱ्यौँ र पछिल्लो 5-6 वर्षदेखि चाहिँ पोलिसी लेभलमा गभर्मेन्टले ल्याउने प्लानिङ, पोलिसी, बजेटहरूमा पनि IT चाहिँ प्रायोरिटी पर्नुपर्छ, डिजिटलको कुरा आउनु पऱ्यो भनेर हामीले जस्तो डिजिटल नेपाल फ्रेमवर्कहरू आयो, अरू अरू इनिसिएटिभ भयो, त्यो कुराहरूलाई फोकस गरेर गइसकेपछि चाहिँ यसले इकोसिस्टममै सपोर्ट गरिरहेछ भन्ने लाग्छ।
प्राइभेट सेक्टरबाट गरिरहेको इनिसिएटिभमा चाहिँ एउटा राम्रो इनिसिएटिभ हो भन्ने फिल चाहिँ हामीलाई पनि भइरहेछ। त्यो गभर्मेन्टले पनि रिकगनाइज गरिरहेछ, रियलाइज गरिरहेछ। त्यो हिसाबले चाहिँ हामीले काम गरिरहेको छौँ। तर इकोसिस्टम नै बन्न सकेको चाहिँ छैन, होइन। त्यसमा सबै पार्टबाट हामीले प्राइभेट सेक्टरबाट काम गरिरहेछौँ। गभर्मेन्टले अझै गर्नुपर्ने कुराहरू, धेरै कुराहरूको ल्याकिङ होला, गर्न सकेका छैन। अरू हिसाबले पनि अझै बेटर इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, त्यो हुन सकेका छैन। तर त्यो हामी बाटोमा चाहिँ छौँ। हामीले त्यो इकोसिस्टम डेभलप गर्ने बाटोमा चाहिँ हामी आफ्नो पार्टबाट काम गरिरहेछौँ।
हुनुहुन्छ। भनेपछि तपाईँहरूले तत्कालै जे काम ठिक लाग्यो त्यो गर्दै जानुभयो र बिस्तारै इकोसिस्टम पनि त्यही अनुसार बिल्ड पनि हुँदै।
हो, एक्ज्याक्टली। हामीले ठुलो उद्देश्य लिएर एकैचोटि यो इकोसिस्टम बनाउँछु, एकदमै चाहिँ ट्रान्सफर्म गर्छु, चेन्ज गर्छु भनेर गरेको कुरा होइन, होइन।
त्यो थिएन,
हामीले गर्दै जाँदाखेरि त्यो चाहिँ निड छ, यसले चाहिन्छ, होइन भनेर जुन किसिमले हामीले काम गर्दै गऱ्यौँ, मिडियाको पार्टबाट भयो, अर्को सोसाइटीबाट, यस्तो इभेन्टहरूबाट, पोलिसी लेभलमा गभर्मेन्टलाई एड्रेस गर्ने हिसाबले त्यो कुराले चाहिँ काहीँ न काहीँ त्यो इम्पोर्टेन्स रहेछ, यसले चाहिँ इकोसिस्टममा सपोर्ट गरिरहेछ भन्ने चाहिँ भइरहेछ।
सँगसँगै लाँदै गयो। अब अनि अहिले ग्लोबल पर्सपेक्टिभमा होइन, नेपाल चाहिँ आइसिटी सेक्टरमा कता स्ट्यान्ड गर्छ होला? हामी भिजिबलै छौँ कि अहिले पनि इन्भिजिबल छौँ कि कतिको तपाईँको ओपिनियन के छ त्यसमा?
हो, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले काम चाहिँ गरिरहेको छ जस्तो देख्छौँ, होइन।
हजुर,
हामीले मोबाइल कम्युनिकेसन, फेसबुक, टिकटक त व्यापक चलाइरहेको छौँ नि त। सबै कुरा अहिले हाम्रो हातमै छ छन त, होइन। टेक्नोलोजी त विश्वमा जे आयो हामी तत्काल चलाउन सक्छौँ, एक्सेस गर्न सक्छौँ र हामीलाई इन्टरनेटको पनि अहिले एक्सेस समस्या छैन। त्यो हिसाबले हाम्रो देशभित्र चाहिँ कम्युनिकेसन र यस्तो प्लेटफर्महरूको चाहिँ विकास भएको छ, एकदमै चेन्जेस भइरहेको छ। तर ग्लोबल एरेनामा अर्थात् बाहिरको अरू कन्ट्रीसँग कम्पेयर गरेर हेर्ने हो भने चाहिँ हामी अझै पनि धेरै पछाडि छौँ, होइन। हाम्रो हुन त डेभलपमेन्ट, ओभरअल डेभलपमेन्ट नै पछाडि छ, त्यो हिसाबले पछाडि हुनु स्वाभाविक हो। तर पनि आइसिटी डेभलपमेन्टकै इन्डेक्स हेर्ने हो भने पनि अहिले पछिल्लो 3-4 वर्षमा खासै डेटाहरू नेपालको निकालेको छैन। तर त्यो हेर्ने हो भने पछिल्लो 3-4 वर्ष अगाडिको झन्डै झन्डै 135को ऱ्याङ्कमा हामी थियौँ, होइन। आइसिटी डेभलपमेन्ट इन्डेक्स भन्छ। अर्को इनोभेसन इन्डेक्समा झन्डै 100को ऱ्याङ्कमा छ, होइन। साइबर सेक्युरिटीको ऱ्याङ्कमा पनि लगभग 95 एराउन्ड त्यस्तै छ, होइन। त्यसले गर्दा कुनै पार्टमा हाम्रो अलिकति पोजिटिभ इन्डेक्सहरू पनि छ, तर ओभरअल हाम्रो आइसिटी डेभलपमेन्टको यसको इन्डेक्स हेर्ने भने चाहिँ हामी पछाडि छौँ। किनभने अरू कन्ट्रीहरूले यसलाई एकदमै धेरै प्रायोरिटीको साथ काम गर्यो, टेक्नोलोजीलाई हाई प्रायोरिटी राखेर डेभलपमेन्टमा युज गर्यो। हामीले चाहिँ त्यो भर्खर मात्रै बुझ्दैछौँ, होइन। हामीले चाहिँ युज गर्ने मात्रै काम गरिरहेको छौँ, अरूले बनाइदिएको प्लेटफर्महरू एक्सेस गर्ने कुराहरू मात्रै गरिरहेको छौँ।
इनोभेट छैन होला।
एक्ज्याक्टली इनोभेट गर्ने कुराहरू प्राइभेट सेक्टरबाट स्टुडेन्ट्सहरूले अरूहरूले गरिरहेको छन् आफ्नो लेभलमा, तर त्यसलाई चाहिँ एउटा नेसनल एजेन्डाको रूपमा, होइन, कन्ट्री ट्रान्सफर्मको रूपमा चाहिँ त्यसलाई हामी लिन सकेका छैनौँ। अब टेक्नोलोजीहरू अलिअलि युज गरेर हामीले कम्युनिकेसन, इन्टरनेट एक्सेस र फाउन्डेसन कम्युनिकेसन्सहरू गराउने काममा चाहिँ काम गऱ्यौँ। त्यो सँगसँगै जसरी हामीले अरू सेक्टरमा यसलाई चाहिँ हाई प्रायोरिटीको साथ लिनु पर्थ्यो र डेभलपमेन्टमा टेक्नोलोजीलाई चाहिँ एज अ आइसिटीको सबभन्दा महत्त्वपूर्ण पार्ट हो भनेर हामीले युज गर्नु पर्थ्यो, त्यो हुन नसक्दाखेरि चाहिँ हामी अलिक पछाडि छौँ। तर मलाई लाग्छ अलिकति गभर्मेन्टले यसलाई चाहिँ अलिकति प्रायोरिटीको साथ काम गर्यो र एउटा प्लानिङ वाइज एउटा मास्टर प्लान अनुसार काम गर्न सक्यो भने चाहिँ हामीले 5-7 वर्ष 10 वर्षमा पनि धेरै चेन्जेस ल्याउन सक्छौँ र हामी फड्को मार्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले अरू देशलाई कम्पिट गर्नको लागि चाहिँ अब अहिलेको मात्रै प्लानिङ गरेर भएन, अलिकति नेक्स्ट लेभलमा नै सोच्नुपर्ने अवस्था छ। किनभने अहिलेको टेक्नोलोजी झन् यति धेरै ऱ्यापिडली चेन्ज भएको छ, होइन, एआईले एकदमै धेरै चेन्जेस ल्याइरहेछ। यो कुरालाई चाहिँ गभर्मेन्टले एड्रेस गर्नुपर्छ र त्यो अनुसारको इन्भेस्ट पनि गर्नुपर्छ, त्यो लेभलबाट पोलिसिजहरू बन्नुपर्छ, त्यसको इकोसिस्टम र इन्भाइरोमेन्ट बन्न सक्यो भने चाहिँ चेन्जेस चाहिँ सकिन्छ। नेपालसँग त्यो क्यापासिटी पनि छ, नेपालीहरू चाहिँ ट्यालेन्ट छन्, होइन।
हजुर।
जस्तो ग्लोबल एरेनामा पनि हेर्ने हो भने विश्वका ठुल्ठुला कम्पनीमा नेपालीहरूले गएर काम गरिरहेका छन्, यहीँबाट पनि धेरै प्रोडक्ट सर्भिसहरू तपाईँको आउटसोर्स भइरहेको छ, होइन। त्यसले गर्दाखेरि त्यो जनशक्तिलाई चाहिँ चिनेर हामीले नेपालको हितमा काम गर्न सक्यो भने चाहिँ चेन्जेस चाहिँ छ जस्तो लाग्छ।
अनि नेपालको जस्तै गभर्मेन्ट र प्राइभेट सेक्टरहरूमा ग्याप देखिन्छ नि त एउटा, होइन? यो कनेक्ट हुनु नसकेको हो कि हो, त्यसलाई ग्याप जोड्न तपाईँले भने जस्तै पोलिसीहरू बनाउनु पऱ्यो, होइन? अरू केही कुराहरू त्यसमा?
अवश्य, गभर्मेन्टले आफ्नो हिसाबले सोध्छ, प्राइभेटले काम फोकस गर्छ, एक्जिक्युसनमा फोकस गर्छ, होइन? गभर्मेन्टको एक्जिक्युसन अलिक कमजोर छ। उनीहरूले चाहिँ, गभर्मेन्टले चाहिँ जस्तो हामीले गरिरहेका इनिसिएटिभहरू, प्राइभेट सेक्टर इनिसिएटिभहरूमा, यस्तो प्रोग्राम्सहरू, कन्फरेन्सहरूमा हामीले जसरी ब्रिजिङ गर्ने काम गर्छौँ, गभर्मेन्टका मान्छे, हाई लेभलका गभर्मेन्टका मान्छेहरू ल्याएर चाहिँ टेक्नोलोजीको बारेमा कुरा गर्छौँ, उनीहरूलाई बुझाउने प्रयास गर्छौँ, उनीहरूले बुझे जस्तो गर्छ, बजेटहरूमा पनि कहीँ कहीँ आइरहेको हुन्छ, तर पनि मेजर प्रब्लम चाहिँ एक्जिक्युसन छ। उनीहरू काम गर्ने सिलसिलामा चाहिँ एकदमै धेरै फोकस छैन, होइन? त्यसले गर्दा रिजल्ट देखिन सकेको छैन, ग्याप त्यहीँनिर बढिया छ। प्राइभेट सेक्टर चाहिँ तत्काल रिजल्ट खोजिरहेछ, होइन? त्यसको एक्जिक्युसन होस्, रिजल्ट होस्, इम्प्याक्ट देखियोस् भनेर। तर त्यो इम्प्याक्ट देखाउन चाहिँ गभर्मेन्टले जुन लेभलबाट एक्जिक्युट गर्नुपर्ने, काम गर्नुपर्ने, त्यसमा चाहिँ ल्यागिङ छ। त्यसले गर्दा ग्याप बढिया छ, होइन? अनि एक्सपेक्टेसन पनि फेरि धेरै हाई छ हाम्रो। हामीले त ग्लोबल देखाएको छौँ अहिले त टेक्नोलोजीको एजमा। हामीले सबै देश अहिले त घुम्ने, जब फिजिकल्ली होस् या भर्चुअल्ली पनि हामी टुर गरिरहेको छौँ, एक्सप्लोर गरिरहेको छौँ, त्यहाँको हरेक डेभलपमेन्ट हेरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यस्तो भइसक्यो, हाम्रोमा हुन सकेन, होइन, भनेर जुन पब्लिकमा अथवा प्राइभेट सेक्टरमा हामी युवाहरूमा त्यो छ, त्यो अनुसारको चाहिँ सरकारले त्यो चेन्जेस गर्नको लागि चाहिँ अब टाइम पनि लाग्छ, सजिलो त छैन। इन्भेस्ट जुन लेभलमा नेपालको इकोनोमी छ, इकोनोमी नै नेपालको कमजोर छ, त्यसले गर्दा पनि धेरै कुरा समस्या छ। तर पनि जसरी एड्रेस गर्नु पर्थ्यो र हुन सक्ने कामहरू पनि सानो सानो कामहरू जसले चेन्जेस ल्याउन सक्छ, त्यस्तो कुराहरूमा चाहिँ एक्जिक्युसन एकदम फोकस हुनुपर्थ्यो। त्यो नहुँदाखेरि चाहिँ ग्याप बढे जस्तो देखिन्छ। एक्सपेक्टेसन मिट भएको छैन, पब्लिकको एक्सपेक्टेसन चाहिँ मिट हुन सकेको छैन। त्यो हुँदाखेरि गर्दै गरेको छैन, गभर्मेन्टले केही नै गरेन भन्न पनि मिल्दैन। र केही राम्रा इनिसिएटिभ्सहरू सुरु भएको छन्। गभर्मेन्टले ल्याएको डिजिटल नेपाल फ्रेमवर्कले गर्दा डिजिटल एउटा लेभलको डिजिटल यो विम आएको छ, डिजिटल जानुपर्छ, डिजिटल ट्रान्सफर्मेसन हुनुपर्छ भन्ने खालको म्यासेजिङ भएको छ। अरू किसिमले पनि जस्तो गभर्मेन्टले अहिले एआई पोलिसीहरू ल्याइरहेछ, तर अघि मेजर कुरा चाहिँ त्यसको एक्जिक्युसन चाहिँ कमजोर हुँदाखेरि चाहिँ ग्याप चाहिँ बढ्दछ।
अनि यो डिजिटलको लहर आएको छ नि, यो आइटीको लहर आएको छ नि एउटा, यो लहर आउँदाखेरि नेपालको मार्केट त सानै छ कम्पेरिटिभली अरूभन्दा, होइन? अनि यो कुरामा चाहिँ अब स्टुडेन्टहरू पनि आजकल चाहिँ आइटीमै जाउँ भन्ने हुन्छ, होइन? अनि यहाँ जब स्याचुरेसनहरूको कुरा त्यस्तो तपाईँलाई कतिको त्यो हुन्छ, पछि आइटीमा गएर जबहरूको कमी हुने, स्याचुरेसन हुने, त्यस्तो त्यसमा ओपिनियन के छ तपाईँको?
यसमा चाहिँ कस्तो छ भने अलिकति फरक ढङ्गले पनि सोच्नुपर्छ जस्तो लाग्छ। हुन चाहिँ तपाईँले भने जस्तो जसरी कलेजहरू धेरै एक्सपान्ड भयो, स्टुडेन्ट्सहरू त धेरै प्रड्युस भइरहेछ नि त, होइन? अहिले चाहिँ हेर्ने हो भने झन्डै 12-15 हजार चाहिँ एभ्री इयर स्टुडेन्ट्स चाहिँ आइटीमा ग्रेजुएट भइरहेछ भन्ने भन्छ, होइन? किनभने नेपालभित्रको युनिभर्सिटीले पनि सबै कलेजहरू एक्सपान्ड भयो जहाँ, तर मेजर IT नै फोकस गरेर पढाइरहेछ। अनि फरेन युनिभर्सिटीको कलेजहरू पनि यति धेरै खोलिरहेछ जहाँ स्टुडेन्ट्सको लिमिट नै छैन, अर्थात् कति पढाउने भनेर लिमिट नै छैन। त्यसले गर्दाखेरि आइटीमा चाहिँ एजुकेसन स्टुडेन्ट्सको नम्बर चाहिँ एकदमै धेरै बढिया छ। त्यो अनुसारको क्वालिटी एजुकेसन नपुगेको एउटा छँदैछ एजुकेसन लेभलमै पनि। जसरी रिसर्च, इनोभेसन, स्किल्स डेभलपमेन्टमा सँगसँगै युनिभर्सिटी कलेजले फोकस गर्नु पर्थ्यो, त्यो हुन सकेको छैन। अनि इन्डस्ट्री पनि त्यो लेभलको एक्सपान्ड हुन सकेको छैन। अहिले पनि हेऱ्यो भने नेपालमा 1000-1500भन्दा बढी अथवा त्यो लेभलमा इम्प्लोइ राखेर IT engineer, आइटीको म्यान पावर राखेर काम गर्ने कम्पनी छैन, होइन? त्यसले गर्दा त्यो खालको ग्याप चाहिँ बढ्दो छ, होइन? इन्डस्ट्रीले फेरि मान्छे चाहिँ खोजिरहेको छ, होइन? चाहिने क्वालिटी स्किल म्यान पावर खोजिरहेको छ, त्यो चाहिँ पास आउट हुने बित्तिकै कलेज अर्थात् विद्यार्थीहरूले त्यो फुलफिल गर्न सकिरहेको छैन जस्तो देखिन्छ। अनि तर पनि तपाईँले भने जस्तै यति धेरै म्यान पावरहरू, कलेज स्टुडेन्ट्सहरू आइरहँदाखेरि चाहिँ त्यो फुलफिल कहाँ गर्ने त, जब कहाँ दिने अथवा भन्ने खालको चाहिँ च्यालेन्जिङ छ। इन्डस्ट्रीहरू, ठुल्ठुलो इन्डस्ट्री डेभलप भएन, सानो सानो नम्बरमा स्टुडेन्ट के अरे कम्पनीजहरू छन्, थुप्रै छन्, होइन? सयौँ हजारौँ पुगिसके। सानो सानो टिम बनाएर काम गर्नु, 10-15 जना, 20-25 जना, 100-200 जना बनाएर काम गरिरहेको कम्पनीजहरू थुप्रै छन्। तर एकदमै ठुलो अलिकति हामीले चेन्जेस हुन चाहिँ अझै हजारौँ नम्बरका जब क्रिएट गर्ने कम्पनीजहरू र विदेशबाट पनि ठुल्ठुला कम्पनीजहरू यहाँ ब्रान्च खोल्न सक्यो भने, होइन, मेन पावरहरू चाहिँ बढी यहाँ जबको लागि चाहिँ, राम्रो जबको लागि चाहिँ स्कोप हुन सक्थ्यो। त्यो पार्टमा चाहिँ अलिक कमी देखिन्छ। तर मेजर कुरा चाहिँ फेरि के हो भने स्टुडेन्ट्समा स्किल छ भने चाहिँ जबै खोज्नु परेन, होइन? अहिले त यति धेरै एक्सप्लोर गर्न सकिन्छ नि धेरै कुराहरू चाहिँ, जस्तो बाहिरको काम पनि हामीले यहीँ गर्न सक्छौँ, आउटसोर्स गर्न सक्छौँ र राम्रो स्किल छ भने यहीँको राम्रो कम्पनीजहरूले पनि राम्रो पे गरेर पनि हायर गरिरहेको छ, होइन? तपाईँले हेर्नुभयो भने अहिले पनि भ्याकेन्सी हेऱ्यो भने डेली जस्तो विभिन्न टेक्नोलोजीहरूमा, प्रोग्रामिङमा त भ्याकेन्सी कल भइरहेको छ, तर कम्पनीले खोजे जस्तो मान्छे नपाइरहेको पनि छ। त्यसले गर्दाखेरि चाहिँ स्किल चाहिँ हुनु पऱ्यो मेजर कुरा चाहिँ, होइन? स्किल भयो भने जबकै समस्या छ जस्तो लाग्दैन, होइन? उसले आफ्नै क्रिएटिभ काम गरेर पनि काम गर्न सक्ने इन्भाइरोमेन्ट छ, जबकै लागि एप्रोच गर्दा पनि उसले पाउँछ। तर त्यो स्किल पनि नहुने र विद्यार्थीको नम्बर बढी हुने र इन्डस्ट्री पनि ग्रोथ नहुँदाखेरि चाहिँ जब चाहिँ नपाए जस्तो, होइन, जागिर नै गाह्रो भइरहेको जस्तो चाहिँ हुनसक्छ, त्यो भइरहेको पनि छ। त्यसले गर्दाखेरि दुई तिनवटा पार्टमा त्यसको त्यो पनि एउटा इकोसिस्टम डेभलप हुनुपर्ने नहुन सकेको कुरा हो।
भनेपछि
हामीले एकाडेमी र इन्डस्ट्रीको ग्याप छ भन्दाखेरि त्यो पनि एउटा मेजर पार्ट हो, होइन? एकाडेमीले चाहिँ प्रड्युस मात्रै गरिदिरहेको छ, इन्डस्ट्रीले खपत गरेको छैन। अनि त्यहाँ ब्रिजिङ हुनुपर्ने जुन लेभलको स्किल मेन पावर ब्रिजिङ हुनुपर्ने, कोलाबरेट हुनुपर्ने, त्यो अलिक ग्याप देखिन्छ।
कोलाबोरेट हुनु पऱ्यो।
त्यो दुईवटा कुराको च्यालेन्जिङ छ। तर पनि यदि राम्रो मेन पावरहरू भयो र राम्रो उसो भयो भने चाहिँ मलाई लाग्छ बाहिरबाट कम्पनीहरू पनि इन्ट्रेस्टेड छन्, किनभने नेपालको मेन पावर अलिक सस्तो हुन्छ भनेर पनि यहाँ काम गरिरहेको देखिन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ म त्यति समस्या चाहिँ लाग्दैन आइटीमा जब पाइन्न कि भन्ने हिसाबले। तर मेजर कुरा चाहिँ स्किल चाहिँ चाहियो, होइन? जे गरिन्छ, होइन, आइटीको पनि धेरै फरक फरक स्कोप छ, प्रोग्रामिङमा पनि धेरै पार्टहरू छ, सेक्युरिटीको त्यत्तिकै छ, अहिले एआई छ। यदि स्किल्स भयो भने चाहिँ जहाँ पनि काम गर्न सकिने सिनारियो चाहिँ छ अहिले।
भनेपछि नेपालमा जबको अलिकति कमी चाहिँ छ त्यो इन्फ्रास्ट्रक्चर, तर यदि तपाईँसँग स्किलहरू चाहिँ छ भने ग्लोबली पनि जाँदा भयो।
एक्ज्याक्टली। अब IT पढेर म सर्टिफिकेट पाउँछु, ब्याचलर्स कम्प्लिट गरेको सर्टिफिकेट लिन्छु र अनि जागिर खान जान्छु भनेर चाहिँ नसोच्दा भयो कि, होइन? ब्याचलर आइटीमा चाहिँ सर्टिफिकेटले जागिर दिँदैन, तपाईँको स्किल नै चाहियो, होइन?
स्किल हुनै पऱ्यो।
तपाईँको क्वालिटी स्किल भयो भने चाहिँ काममा त्यति समस्या, जागिरको लागि समस्या चाहिँ छैन। अरू हिसाबले पनि आफै स्टार्ट गर्न पनि सकिन्छ, नयाँ इनोभेटिभ प्रोडक्टहरू बनाउन सकिन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँसँग क्रिएटिभ आइडिया छ, नलेज छ र स्किल छ भने चाहिँ आइटीमा समस्या छैन जस्तो लाग्छ।
अब अहिलेसम्म आइपुग्दा आइसिटी अवार्ड्सको 10 इयर्स भइसक्यो होइन। अबको नेक्स्ट 10 इयर्समा आइसिटी अवार्ड्सलाई तपाईँ कता देख्नुहुन्छ? यही रिजनल नेसनल लेभलमै देख्नुहुन्छ कि अलिकति एक्सपान्ड भएर ग्लोबल लेभलमा? के छ तपाईँको ओपिनियन?
हामीले अलिकति ग्लोबल लेभलमा एक्सपान्ड गर्न खोजिरहेको, त्यही भएर हामीले साउथ एसिया स्टार्टअप भनेर एउटा क्याटेगोरिज पनि गरिरहेको छौँ यसमा लास्ट 2 इयर्सदेखि।
हजुर हजुर।
आइसिटी अवार्डलाई चाहिँ साउथ एसियाको स्टार्टअपसँग कनेक्ट गर्ने भनेर अहिले पनि लगभग 50-60वटा स्टार्टअप्सहरू त्यो प्लेटफर्ममा आउनुभएको थियो। यसको
भनेपछि साउथ एसियाको सबै स्टार्टअप्सहरूलाई अवार्ड।
साउथ एसियाबाट सबैलाई भन्दा पनि त्यहाँबाट सेलेक्ट गरेर बेस्ट जो छ त्यसलाई हामीले अवार्ड गर्ने।
ए
अब जस्तो इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान लगायतबाट यसमा पार्टिसिपेट भइरहनु भएको छ।
हजुर
अस्ति फिनालेमा पनि आउनुभएको थियो, श्रीलङ्का, बङ्गलादेश, भुटान, इन्डियाबाट आउनुभएको थियो, होइन? त्यसले गर्दा हामीले साउथ एसियामा यो क्याटेगोरी एक्सपान्ड गरिरहेका छौँ। अरू पनि केही क्याटेगोरिजहरू अलिकति इनोभेसन्सको प्रोडक्ट क्याटेगोरिजहरू चाहिँ हामीले अलिकति कम्तीमा एसिया पेसिफिकसम्म चाहिँ एक्सपान्ड गर्न सकिन्छ कि भन्ने हिसाबले काम गरिरहेका छौँ। अब अरू अवार्ड्सहरूसँग मिलेर, विश्वका ठुल्ठुला टेक अवार्डसँग मिलेर यसलाई ग्लोबल्ली जान सक्ने पनि अवस्था छ। तपाईँले भने जस्तो 10 इयर्स एकदमै ठुलो समय हो, लामो समय हो। हामीले 10 इयर्समा सानो सुरुवात गरेको जोर्नी अहिले यहाँसम्म आइसक्यो भने अब त झन् यति धेरै टेक्नोलोजीको ऱ्यापिडली चेन्ज भइरहेको छ, हामीले धेरै एक्सपान्ड गर्न सक्छौँ। तर एक्सपान्ड गर्ने हिसाबले फेरि हामीले क्वालिटी पनि सँगसँगै मेन्टेन गरेर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै ठुलो विश्वभरि एक्सपान्ड गर्ने भन्दा पनि हाम्रो ट्राई चाहिँ एसिया पेसिफिकसम्म यसलाई राम्रो अवार्ड बनाउन सकिन्छ कि, एसियाको एउटा राम्रो टेक अवार्डको रूपमा इस्टाब्लिस गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो प्रयास छ। हामीले म्यानमार, अरू ब्रुनाई, अरू कन्ट्रीहरूबाट पनि त्यहाँको टिमहरूले हामीलाई एप्रोच गरिरहनु भएको छ, हाम्रो कन्ट्रीमा पनि गर्छौँ भनेर। हामी त्यो छलफलको सिलसिलामा छौँ। बिस्तारै बिस्तारै केही कन्ट्रीहरूमा हामीले स्टार्ट गर्न खोजिरहेका छौँ र मलाई लाग्छ यो 10 वर्षको जर्नीमा चाहिँ हामी एसिया पेसिफिकको एउटा बिगेस्ट, एउटा प्रेस्टिजियस टेक अवार्डको रूपमा चाहिँ यसलाई लान सकिन्छ भन्ने हिसाबको हाम्रो कन्फिडेन्स छ।
भनेपछि तपाईँहरूले यसलाई एक्सपान्ड गर्ने सोचमै हुनुहुन्छ, तर एक्सपान्ड गर्दा गर्दै क्वालिटी पनि त्यही अनुसार मेन्टेन गर्ने।
हजुर, अभियसली।
र अब अलिकति भिजन पछि तपाईँहरूको बारेमा सोचौँ ल। एआई डिजिटल गभर्मेन्ट छैन, अहिले इमर्जिङ टेकहरू आइरहेछ नेपालको, त्यो सेक्टरहरूमा तपाईँको रोल चाहिँ कस्तो देख्नुहुन्छ? तपाईँ अब अहिले आएर एउटा मोटिभेसनल मान्छे नै भइसक्नुभयो नि त होइन, त्यो तरिकाले त्यो कुरामा चाहिँ तपाईँको रोल कस्तो देख्नुहुन्छ?
अहिले टेक्नोलोजीको त यति धेरै चेन्जेस भइरहेको छ होइन। हामीले एआईलाई चाहिँ एकदमै धेरै प्रायोरिटीको साथ हेर्नुपर्छ जस्तो लाग्छ होइन। एआईसँगै थुप्रै फ्रन्टायर टेक्नोलोजी अथवा इमर्जिङ टेक्नोलोजीहरू भन्छौँ होइन, आइओटी, क्लाउड लगायतको अरू टेक्नोलोजिजहरू पनि एकदमै धेरै एक्सपान्ड भइरहेको छ। अब यो पार्टमा चाहिँ दुई तिनवटा कुराले हेर्नुपर्छ। एउटा चाहिँ गभर्मेन्ट, अघि हामीले पोलिसी लेभलको कुरा भन्यौँ अथवा गभर्मेन्टमा ल्याउने पोलिसिजको कुरा, अरू त्यसले एड्रेस गर्ने कुराहरूमा चाहिँ मेरो रोल काहीँ न काहीँ छ होइन। हामीले गरिरहेको प्रोग्रामहरूमा यो कुराहरूलाई फोकस गरेर गभर्मेन्ट सेक्टरमा मान्छेहरूलाई चाहिँ बुझाउने प्रयास गरिरहेका हुन्छौँ। पोलिसिजमा यस्तो कुरा चाहियो भनेर हामी लबिङ गरिरहेका हुन्छौँ। हामीले जस्तो बजेट बन्दाखेरि चाहिँ गभर्मेन्टमा र सातवटै प्रदेशमा गएर पनि टेक्नोलोजी सेक्टरमा चाहिँ यो यो कुरा राख्यो भने बेटर हुनसक्छ, यसरी त्यहाँको लोकल स्टार्टअपलाई सपोर्ट गर्ने, नयाँ टेक्नोलोजीलाई एक्सपान्ड गर्न सकिन्छ भन्ने हिसाबले पोलिसीगत सुधार र अरू कुराहरू काम गर्नको लागि सजेस्ट गरिरहेको हुन्छौँ। र सरकारले बनाइरहने जस्तो पोलिसिजको छलफलहरू, जस्तो डिजिटल नेपाल फ्रेमवर्क बनाउँदाखेरि पनि म, हाम्रो अरू सिनियर्सहरू त्यसमा इन्भल्भ हुनुहुन्थ्यो। र त्यसपछि पनि जस्तो मन्त्रालयमा डिजिटल नेपाल अहिले फ्रेमवर्क 2.0को तयारी भइरहेको छ, त्यसमा डिफ्रेन्ट स्टेक होल्डरको छलफलमा हामीलाई बोलाउनुहुन्छ, त्यसमा हामी इनपुट दिन्छौँ। र गभर्मेन्ट, नयाँ गभर्मेन्ट आउँदा पनि टेक्नोलोजीमा भइरहेको डेभलपमेन्ट र च्यालेन्जिङको कुराहरू र गभर्मेन्टले गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले उहाँलाई एड्रेस गर्नको लागि चाहिँ हामीले आफ्नो पार्टबाट लबिङ गरिरहेका हुन्छौँ। अहिले एआई पोलिसिजहरू र आइरहेको छ, त्यसमा काम भइरहेको छ, त्यसमा पनि हामी छलफलमा सहभागी भइरहेको हुन्छौँ। त्यसले गर्दा हामीले गभर्मेन्टलाई दिन सक्ने इनपुट, हाम्रो विभिन्न कार्यक्रमबाट आएको आउटपुट, रिकमेन्डेसनहरू सरकारलाई दिने र चेन्जेस ल्याउनको लागि, इकोसिस्टम डेभलपको लागि चाहिँ हामीले काम गरिरहेका हुन्छौँ। त्यो हिसाबले चाहिँ हाम्रो रोल एउटा हुनसक्छ, मेरो पनि पर्सनल्ली र ओभरअल हाम्रो अर्गनाइजेसन्सको पार्टमा होइन। अरू हिसाबले जस्तो यस्तो टेक्नोलोजीमा आइरहेको कुराहरूलाई चाहिँ इकोसिस्टम र डिजिटल एआईको कुराहरूलाई चाहिँ हामीले डिफ्रेन्ट लेभलका प्रोग्राम्सहरू होइन, इनोभेसन्स, रिसर्चहरू गरेर हामीले त्यसलाई चाहिँ अगाडि बढाउने हाम्रो प्रयास छ। हामीले रिसर्चमा पनि काम गरिरहेको छौँ केही समयदेखि। नेपालको सातवटै प्रदेश, सङ्घीय सरकार र स्थानीय पालिकामा कस्तो सफ्टवेयर, हार्डवेयर, ह्युमन रिसोर्स छ भनेर हामीले एउटा स्टडी गरेर नेपाल सरकारलाई रिपोर्ट बुझाएका छौँ। अब यदि गभर्नेन्स चेन्ज गर्ने, डिजिटल गभर्नेन्समा हामीले सोचिरहेको छौँ भने चाहिँ यो यो आवश्यक छ होइन, सफ्टवेयर सेक्टरमा यो यो काम गर्नुपर्छ, अटोमेसन यो गर्नुपर्छ, हार्डवेयरको यदि हामीले काम हार्डवेयरहरू राख्दाखेरि चाहिँ कुन लेभलको क्वालिटी मेन्टेन गर्नुपर्छ होइन, रिसोर्सहरू कहाँबाट खर्च भइरहेको छ र के अवस्था छ भन्ने खालको पनि हामीले एउटा स्टडी चाहिँ गरेर सरकारलाई सजेस्ट गरिरहेको हुन्छौँ। त्यो हिसाबले चाहिँ अब प्राइभेट सेक्टर र गभर्मेन्टको कोलाबोरेसनमा यस्ता कुराहरू चाहिँ अगाडि बढ्छ। त्यसमा पार्टमा चाहिँ हामीले आफ्नो इनपुट दिने कुराहरू र आफ्नो रोल खेल्ने कुराहरू चाहिँ गरिरहेको हुन्छौँ।
अनि लिभिङ विथ आइसिटी होइन, यो अर्गनाइजेसन बाहेक होइन, तपाईँको नयाँ डिरेक्सन, नयाँ इनिसिएटिभ कतै छ कि सोल्ली यही कुरामा लाग्नु भएको छ, यही फिल्डमा?
ओभरअल टेक्नोलोजीको फिल्ड चाहिँ टेक्नोलोजीको फिल्ड नै हो, तर हामीले फरक डाइमेन्सनमा काम चाहिँ गरिरहेको छौँ। अघि मैले भने यहाँ living with ICT as a म्यागजिनको हिसाबले चाहिँ हामीले कोभिडसम्म चाहिँ म्यागजिन 11 वर्ष म्यागजिन चलायौँ। अब कस्तो लाग्यो भने प्रिन्टकै जुन टाइम थियो त्यो चाहिँ त्यसमा प्रिन्टमा मात्रै भर पर्नु अवस्था छैन होइन। टेक्नोलोजी, इन्टरनेट एक्सेस सबैतिर पुगिसक्दाखेरि चाहिँ अब हामीले प्रिन्ट बाहेक अरू कुराहरूलाई पनि फोकस गर्नु पऱ्यो भनेर म्यागजिन चाहिँ हामीले रेगुलर अहिले हाम्रो पब्लिकेसन छैन। त्यसले गर्दा लिभिङ विथ आइसिटी जुन म्यागजिन थियो, म्यागजिन चाहिँ हाम्रो अहिले हार्ड कपीमा छैन, तर अनलाइनहरूबाट हामीले गरिरहेका छौँ र आइसिटी अवार्ड अरू इनिसिएटिभ गरिरहेका छौँ। त्यो भएर हामीले कोभिडको बेलादेखि आइसिटी फाउन्डेसन फर्म गरेर चाहिँ डिजिटल नेपाल पोलिसी लेभलमा हामीले काम गऱ्यौँ, रिसर्चहरूमा काम गरिरहेका छौँ, डिफ्रेन्ट लेभलका रिसर्चहरू हामीले गरिरहेका छौँ। त्यो गभर्मेन्टलाई सजेस्ट गर्ने, पोलिसी लेभलमा सुधार गर्नेदेखि लिएर अरू किसिमको डेभलपमेन्टमा पनि यसले सपोर्ट गरोस् भन्ने हिसाबले काम गरिरहेका छौँ। अहिले अब आइसिटी अवार्ड 10th year पनि पुगिसकेपछि हामीले हरेक वर्ष स्टार्टअपहरू, इनोभेटरहरू, विद्यार्थीका नयाँ इनोभेटिभ आइडियाहरू खोजेर ल्याएर प्रमोट गर्ने गरिरहेका छौँ। त्यसलाई अझै स्ट्रेन्थन गर्न र त्यसको स्टार्टअप इकोसिस्टम डेभलप गर्न चाहिँ हामीले त्यसमा इन्भेस्टमेन्ट र अझै एक्सेलेरेटरको आवश्यक छ भनेर हामीले चाहिँ अर्को एउटा नयाँ कम्पनी फर्म गरिरहेको छौँ, स्पार्क हब भनेर। यसले चाहिँ अब कोही नयाँ इनोभेट गरिरहेकाहरूले चाहिँ त्यहाँ आएर चाहिँ उसले त्यसलाई कसरी स्ट्रेन्थन गर्ने, अवार्डको एउटा प्लेटफर्म त छँदैछ अवार्डमा जाने एउटा पार्टमा, तर अरू हिसाबले पनि जस्तो उसलाई लिगलको इस्युज होला, फाइनेन्सियल इस्युज होला, अरू किसिमको उसलाई सपोर्ट होला, मेन्टरिङ आवश्यक पर्ला, त्यो कुरा चाहिँ त्यसले फेसिलिटेट गर्ने गरी चाहिँ एउटा हामीले स्टार्टअप एक्सिलेटर प्रोग्रामको रूपमा चाहिँ एउटा नयाँ इनिसिएटिभ सुरु गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अझै स्टार्टअपको इकोसिस्टम डेभलप गर्न चाहिँ यसले सपोर्ट गर्छ भनेर हामीले काम गरेका छौँ र अरू डाइमेन्सनमा पनि हामीले काम गरिरहेको हुन्छौँ। लिभिङ विथ आइसिटी सँगसँगै अहिले चाहिँ अरू किसिमले इनिसिएटिभहरू आइसिटी फाउन्डेसनले काम चाहिँ गरिरहेको छ।
तपाईँलाई प्रोफेसनल्ली त चिनियो होइन, अलिकति पर्सनली पनि चिनौँ होइन। मिटिङ र इभेन्ट्स बाहेक होइन, हजुरको क्लोज फ्रेन्ड्सहरूले तपाईँलाई कस्तो मान्छे भनेर चिन्नुहुन्छ पर्सनली?
पर्सनली चाहिँ मलाई अलिक कम बोल्ने मान्छेको रूपमा पनि चिन्नुहुन्छ।
अलिक इन्ट्रोभर्टेड।
हजुर, हो, म खास काम बाहेक त्यति बोल्दिनँ होइन। कामको सिलसिलामा चाहिँ अब बोल्नै पऱ्यो, त्यो एकदम जो फ्यामिलियर हुनुहुन्छ उहाँहरूसँग मजाले इन्टरेक्सन, अरू कुराहरू गफ होइन, पोलिटिक्सका कुराहरूदेखि लिएर सबै कुराहरूमा डिस्कस भइरहेको हुन्छ। तर अरूसँग चाहिँ त्यति धेरै अरू कुराहरू एक्स्ट्रा कुराहरू गरेर चाहिँ त्यति धेरै म टाइम स्पेन्ड गर्दिनँ। त्यो खालको कम बोल्ने मान्छेको रूपमा चिन्नुहुन्छ। र धेरैले चाहिँ भनिरहेको चाहिँ एउटा जुन मेरो जोर्नी भयो र जस्तो सिचुएसनमा पनि यसलाई मैले कन्टिन्यू गरेँ, त्यो हिसाबले चाहिँ एउटा हम्बल होइन, अलिकति इनोसेन्ट र अलिकति डेडिकेसन भएको हिसाबले पनि धेरैले चिन्नुहुन्छ। जुन डेडिकेसन थियो त्यसले गर्दा नि मलाई लाग्छ यो जोर्नी सफल भएको हो होइन। त्यो पार्टमा चाहिँ म आफैलाई पनि लाग्छ, बिचमा थुप्रै अब्सट्याकलहरू आउँदाखेरि पनि मैले छोड्न सक्थेँ, छोडेको भए कहीँ गइन्थ्यो होला, फाइनेन्सियली अझै बेटर गर्न सकिन्थ्यो होला। तर जुन डेडिकेसन थियो त्यो पार्टले चाहिँ यो जोर्नी कम आइरहेको हो। यसले गर्दाखेरि चाहिँ धेरै मान्छेले चिन्दा त्यसरी पनि चिन्नुहुन्छ। अब व्यक्तिगत कुरा हो, कोही मान्छेले फरक तरिकाले पनि चिन्नु होला, तर कम धेरै मान्छेले चाहिँ त्यसरी चिन्नुहुन्छ।
हुन्छ। अनि तपाईँको जस्तै अब धेरै दिनपछि कामपछि होइन, बिजी भएर एउटा दिन अफ पाउनु पऱ्यो होइन, तपाईँको आइडियल अफ डे चाहिँ कस्तो हुन्छ त? घरमै हुन्छ कि कतै जानुहुन्छ कि एउटा?
म अलिकति ट्राभल गर्न मन पराउने मान्छे हो होइन, फुर्सद हुँदा चाहिँ ट्राभल गरिरहेको हुन्छु। नेपालका चाहिँ अहिलेसम्म म झन्डै झन्डै 70 बढी डिस्ट्रिक्ट्सहरू ट्राभल गरिसकेको छु।
झन्डै सबै डिस्ट्रिक्ट?
धेरै केही केही जिल्लाहरू बाँकी छ, 5-7 वटा बाँकी छ होइन। एउटा चाहिँ कामको सिलसिलामा पनि हामी लास्ट 3-4 इयर्सदेखि चाहिँ 7 प्रोभिन्समा नै डिफ्रेन्ट एक्टिभिटिज गरिरहेको छौँ। हाम्रो फोकस चाहिँ सेन्ट्रलाइज काठमाडौँ मात्रै होइन, हाम्रो चाहिँ हरेक ठाउँमा गएर जस्तो त्यहाँका हरेक ठाउँ ठाउँका त्यहाँ स्टार्टअपहरू पनि हामी इन्टरेक्सन गर्ने, खोज्ने, के गरिरहेछ भनेर। त्यो भएर हामीले आइसिटी अवार्डमा पनि लास्ट 2-3 इयर्सदेखि चाहिँ सातै प्रदेशका स्टार्टअपहरूलाई काठमाडौँ ल्याएर इन्क्युबेट गर्ने हिसाबले होइन, अरू मेन्टरिङ गर्ने हिसाबले गरिरहेछौँ। आइसिटी अवार्डमा पनि सातवटा प्रदेशका स्टार्टअपलाई रिकगनाइज गरिरहेका छौँ। त्यसले गर्दा हरेक वर्ष हाम्रो प्लान चाहिँ सातवटै प्रदेश पुग्ने भन्ने हुन्छ। त्यसले गर्दा कहिले हामीले प्रदेशहरूसँग मिलेर त्यहाँ कन्क्लेभहरू गरिरहेका छौँ, त्यहाँ रिसर्चको काम गरिरहेका छौँ, त्यहाँ स्टार्टअपहरूको प्रोग्राम गरेर स्ट्रेन्थन गर्ने हिसाबले काम गरिरहेका छौँ। डिफ्रेन्ट लेभलमा विगत 4-5 वर्षदेखि चाहिँ हामी सातवटै प्रदेश हरेक वर्ष ट्राभल गर्छौँ। कामको सिलसिलामा पनि ट्राभल पुगेका छौँ। अब इभन जुम्लादेखि लिएर विकट ठाउँमा हामी नागरिक एपको एउटा डिजिटल लिट्रेसी क्याम्पेन नेपाल सरकारसँग मिलेर नागरिक एपको बारेमा चाहिँ पब्लिकलाई अवेरनेस गर्ने हिसाबले पनि हामी धेरै विकट जिल्लाहरूमा पनि पुगेका छौँ। त्यो हिसाबले चाहिँ अलिकति ट्राभल पनि मनपर्छ र आफू घुम्न पनि निस्किरहेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ फ्री टाइम भयो भने चाहिँ बढी अलिकति ट्राभलमा मनपर्छ।
भनेपछि तपाईँलाई ट्राभलर भन्नु मिल्यो।
ट्राभलरै त धेरै त्यो लेभलको टाइटलै दिन मिल्दैन, तर पनि ट्राभल गर्न मनपर्छ।
लास्ट टाइम हजुर धेरै खुसी हुनुभएको अथवा हाँस्नुभएको टाइम भन्न सक्नुहुन्छ? खुसी हुनुभएको ह्याप्पी मोमेन्ट।
खुसी भएको मोमेन्टहरू त भइरहेको हुन्छ होइन, त्यस्तो अब ठ्याक्कै भन्ने कुराहरूमा होइन, त एकदमै रिमार्केबल यो बेला चाहिँ म एकदमै खुसी भएको भन्ने खालको त छैन, तर मेरो छोरी भएको बेला चाहिँ मलाई अझ बढी खुसी लागेको थियो। फ्यु इयर्स अगो मेरो छोरी भएको बेला चाहिँ मलाई खुसी लागेको अवस्था चाहिँ थियो।
अब तपाईँको काम अनुसार तपाईँको जुन प्रोफेसनमा हुनुहुन्छ होइन, स्ट्रेस त हुन्छ नै, त्यो स्ट्रेससँग कोप अप गर्ने तपाईँको वेज के छ, तपाईँको टेक्निकहरू के भन्न सक्नुहुन्छ?
स्ट्रेस चाहिँ भइरहेको हुन्छ, किनभने काम एकदम प्रेसरमा भइरहेको हुन्छ। इभेन्टहरू भनौँ, अरू कुराहरू चाहिँ एकदमै प्रेसरमा काम गर्नुपर्छ होइन, थुप्रै स्ट्रेस भइरहेको हुन्छ। त्यो बेला चाहिँ म बढी अलिकति म्युजिक सुन्छु होइन, म्युजिक सुन्दै पनि काम गरिरहेको हुन्छु, म्युजिक मनपर्छ, त्यो गरिरहेको हुन्छु। अनि कफी पनि ह्याबिट भएको छ अहिले होइन, अलिक स्ट्रेस भयो भने एकछिन कफी खाने त्यो ह्याबिट पनि बढिरहेको छ। त्यसरी बित्छ र साथीभाइहरू, क्लोज सर्कलको साथीभाइहरू चाहिँ भेला हुने, गफ गर्ने होइन, त्यो हिसाबले चाहिँ अलिकति स्ट्रेसको बेला, कामकै बेलामा पनि साथीभाइहरूसँग चाहिँ एकछिन आधी घन्टा एक घन्टा भए पनि टाइम स्पेन्ड चाहिँ गर्न खोज्छु। त्यसले गर्दा धेरै प्रेसर नहोस् भन्ने हिसाबले, त्यो हिसाबले त्यसले छलफल पनि हुन्छ, नयाँ आइडियाहरू पनि आउँछ होइन। अनि त्यो हिसाबले चाहिँ आउँछ र अलिकति म्युजिक, कफी त्यो बढी त्यसले गर्दा पनि अलिकति सहज हुन्छ जस्तो लाग्छ।
तपाईँको कुनै हबी छ? कुनै हबी घरमा गर्नुहुने एक्स्ट्रा? तपाईँले लेख्नुहुन्छ त भन्नुभयो होइन आर्टिकलतिर, अरू कुनै?
हबी आर्टिकल्सहरू म लेख्थेँ, अलिक कम भएको छ अहिले, अलिकति यो अरू एक्टिभिटिजले गर्दा टाइम बढी स्पेन्ड गर्ने हिसाबले।
हजुर
अब हबी त्यस्तो धेरै चाहिँ अब म्युजिक हो होइन, मेरो इन्ट्रेस्ट, सुन्न मन पराउँछु, म्युजिक सुनिरहेको हुन्छु, ट्राभल मनपर्छ होइन।
हजुर
अनि अलिकति राइटिङ, यता बुक लेख्ने चाहिँ मेरो अब फ्युचरमा प्लान चाहिँ छ होइन।
हजुर
अलिअलि आफ्नो स्टोरिजहरू पनि कनेक्ट गरेर बायोग्राफी हुनसक्छ, त्यो हिसाबले चाहिँ अलिकति कहिलेकाहीँ गरिरहेको हुन्छु होइन। घरमा चाहिँ धेरै टाइम स्पेन्ड गर्न पाउँदिनँ खास चाहिँ, अब आफ्नै कामको सिलसिलाले होइन। म मर्निङमै म निस्किन्छु, इभिनिङमा पुगिरहेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ घरमा धेरै टाइम स्पेन्ड गर्न, तर टाइम भएको बेला चाहिँ म छोरीसँग चाहिँ खेल्न घुम्न चाहिँ एकदम मन पराउँछु।
हजुर।
त्यो टाइम चाहिँ बढी स्पेन्ड गर्छु घरमा हुँदा।
अब सबै पोडकास्टमा होइन हाम्रो सानो एउटा ऱ्यापिड फायर राउन्ड हुन्छ होइन, यसमा चाहिँ तपाईँले सर्ट एन्ड स्विट एन्सर दिनुपर्ने हुन्छ। म क्वेसन सोध्छु, गरौँ ल? ल, छैन छैन, सिम्पल।
केही गाह्रो त छैन नि?
तपाईँ कफी कि टी? तपाईँलाई कफी नै।
कफी।
तपाईँ मर्निङ पर्सन हो कि नाइट आउल?
Morning Morning person.
बिहानै? Morning person है। तपाईँको food after a long day of work, favourite food?
Momo, momo नै हो।
Momo. अनि एउटा एप जुन बिना चाहिँ तपाईँलाई जिउन अलिक गाह्रै हुन्छ, you can live without त्यो एप?
फेसबुक नै भनौँ अहिले लागि त फेसबुक हो।
अब आइसिटी यो फिल्डमा नभएको भए तपाईँ कुन फिल्डमा हुनुहुन्थ्यो होला?
अघि हामीले कुरा गर्दा पनि आएको थियो, म सायद अब आइसिटीमा नभएको भए एग्रिकल्चरतिर जान्थेँ कि होइन। एग्रिकल्चरमा पनि इन्ट्रेस्ट थियो, त्यो भएर त्यो फिल्डतिर हुन सक्थ्यो होला।
तपाईँ ट्राभल पनि धेरै गर्नुभएको छ होइन, तपाईँको नेपालमा चाहिँ फेभरेट प्लेस कता होला?
बढी धेरै ट्राभल गरिरहनु त पोखरा हो, पोखरा मनपर्छ।
हजुर
अनि अरू हिसाबले पनि अलिकति म विकट ठाउँहरू पनि घुम्न मन पराउँछु। कर्णालीको धेरै ठाउँहरू, दैलेख जस्तो ठाउँहरू, त्यो ठाउँहरू पनि मनपर्छ।
हजुर,
तर धेरै ट्राभल फुर्सद हुँदा चाहिँ गएर रिफ्रेस हुने ठाउँ चाहिँ पोखरा नै हो।
पोखरा। अनि इम्पोर्टेन्ट क्वेसन यो चाहिँ होइन, एन्ड्रोइड कि आइफोन?
एन्ड्रोइड।
एन्ड्रोइड। ल, अब हामी पोडकास्टको अन्तिम नै पुग्यौँ होइन। अनि हाम्रो लिसनर्सहरू चाहिँ धेरै जस्तो सबै हामी जस्तै ब्याचलर्स पढ्ने स्टुडेन्ट्सहरू हुनुहुन्छ अथवा IT सेक्टरमा भर्खरै स्टेप गर्दै गर्नुभएको बिगिनर्सहरू हुनुहुन्छ होइन। त्यस्तोलाई तपाईँ त अब more than 10 years भयो होइन यो फिल्डमा लाग्नुभएको, अनि त्यो कुरा, त्यो एडभाइस चाहिँ के दिनुहुन्छ भर्खर स्टार्टर्सहरूलाई, बिगिनर्सहरूलाई?
एकदमै मलाई त्यो पार्टबाट खुसी लागिरहेको छ, त्यही भएर पनि आज पोडकास्टमा आएको हो। तपाईँहरू विद्यार्थीहरूले इनिसिएट गरेको कुराहरू भएकोले होइन, त्यो भएर मेरो आफ्नो जर्नी पनि मैले सुरु गर्दाखेरि यस्तै विद्यार्थी एजमै सुरु गरेको थिएँ।
हजुर
IT पढ्दा पढ्दै केही इनिसिएट गर्न खोजिरहेको कुराहरू चाहिँ अहिले एउटा लेभलमा सक्सेस भइरहेको छ, एउटा रिकगनाइज भइरहेको छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि काम गर्ने नयाँ सोच बनाउने चाहिँ पढ्दा पढ्दै नै हो होइन, विद्यार्थी कालमै हो।
हजुर
अब तपाईँ पढाइ सकिसकेपछि एउटा लेभलमा फोकस हुनुपर्छ, करियर बनाउनुपर्छ। त्यसले गर्दा नयाँ किसिमले क्रिएटिभ हुनुको लागि चाहिँ तपाईँले यो टाइम एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले के गर्ने, कस्तो करियर बनाउने, केमा जाने भन्ने कुराहरू चाहिँ अहिलेदेखि तपाईँले मिहिनेत गर्नुभयो, त्यसमा फोकस हुनुभयो भने तपाईँ पक्कै सक्सेस हुनुहुन्छ। त्यसले गर्दा विद्यार्थीले चाहिँ यो ब्याचलर, कम्तीमा ब्याचलरसम्म चाहिँ आफ्नो करियरको लागि मिहिनेत गर्नै पर्छ। त्यसपछि तपाईँले राम्रो करियर बनाउनको लागि स्किल डेभलपमेन्ट गर्नुभयो, आफूलाई त्यो अनुसार चाहिँ फिट गर्नुभयो भने चाहिँ तपाईँको करियरको कुनै चिन्ता लिनु पर्दैन जस्तो लाग्छ। त्यसले गर्दा भोलि जागिर के खाने भनेर सोच्नुभन्दा चाहिँ अहिले चाहिँ त्यसमा मिहिनेत गर्नुहोस्। अहिले तपाईँ बरु 18 घन्टा मिहिनेत गर्नुहोस् काम आफ्नो, त्यो हिसाबले चाहिँ तपाईँ सक्सेस हुनुहुन्छ। र जागिरको लागि चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँ जागिरै खानको लागि सानो एमाउन्टमा धेरै पछि नलाग्नुहोस् जस्तो लाग्छ। बरु तपाईँले काहीँ राम्रो सिक्ने इन्भाइरोमेन्ट छ, सिक्ने ठाउँ छ, कम्पनी छ भने तपाईँले certain month, certain year free of cost पनि काम गर्नुहोस्। तपाईँलाई जति नलेज बढ्छ नि, त्यसले तपाईँको भोलि करियरलाई सपोर्ट गर्छ। तर तपाईँले 5,000 बढी दिन्छ भनेर जागिर खोज्दै 6 महिना त्यसरी डिफ्रेन्ट कम्पनीहरू चाहनु भन्दाखेरि चाहिँ तपाईँले आफ्नो फोकस अनुसार, आफ्नो करियर अनुसारको काम गर्न तपाईँले चाहिँ खोज्नुहोस् र त्यसमा चाहिँ मेहनत गर्नुहोस्, त्यसमा सिक्ने ट्राई गर्नुहोस्। त्यसले गर्दा त्यो भइसकेपछि भोलि तपाईँलाई आफै डिमान्ड आउँछ र तपाईँको स्यालेरी भनौँ, तपाईँको पैसा चाहिँ तपाईँ आफैले सोचे जस्तो प्लान गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सानो सानो एमाउन्टमा जागिरी छोड्दै हिँड्ने होइन, अर्को कम्पनीले 5,000 अफर गर्यो भनेर त्यसरी छुट्नुभन्दा पनि तपाईँले आफ्नो करियरलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ मिहिनेत गर्नुहोस्। तपाईँको 4-5 वर्ष, 2-3 वर्ष त्यो मिहिनेत गर्नुभयो भने तपाईँको फ्युचर चाहिँ एकदमै सेक्युर छ जस्तो लाग्छ।
Thank you, sir, for your advice होइन, अनि thank you for your time. तपाईँको इन्साइट्स, तपाईँको स्टोरी सुरुदेखि अन्तिमसम्म अहिलेको सम्मको स्टोरी सुन्दा ट्रुली इन्सपाइरिङ है। Thank you.
हस्, thank you. तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमलाई, मदन भण्डारी एजुकेसन इन्स्टिट्युसन यहाँ जुन हुनुहुन्छ, सम्पूर्ण यहाँको विद्यार्थीहरू सबैलाई यो राम्रो इनिसिएटिभको लागि चाहिँ तपाईँहरूलाई शुभकामना पनि भन्दछु।
सर, अनि to our listeners, thank you for tuning in to Tech Talks, and if you have liked this episode, then please don't forget to like, share and subscribe. Thank you.